अर्गानिक उत्पादनको प्रमाणीकरणको व्यवस्था स्वदेशमै मिलाउन प्रधानमन्त्री बालेन शाहको निर्देशन। जैविक कृषिको प्रवर्धन र मलमा अनुदान दिन सरकार सकारात्मक। प्रधानमन्त्री शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई भने, पात्र जोसुकै होस् मलाई नतिजा दिनुहोस्। प्रणालीगत सुधार र प्रविधि मैत्री प्रशासनबाट मात्रै अर्थतन्त्रको कायापलट सम्भव रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको जोड। जेनजी आन्दोलन गरेर द्वन्द्वकालको माओवादीले भन्दा हिंसात्मक बाटो रोजेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। सरकारले दलहरूबारे घृणा फैलाउँदैछ, प्रतिवाद गर्छौं ओलीको भनाई। लोकतन्त्र अपहरित भएको छ, पुनर्स्थापना आवश्यक रहेको ओलीको ठहर। प्रदेश सरकारबारे देखिएको अन्यल छिट्टै अन्त्य हुने ओलीको जिकिर। काङ्ग्रेसलाई लोकतन्त्रका लागि लड्ने क्षमता मिलोस् ओलीको कामना। भुइँ मान्छेका मुद्दा समेटेर काङ्ग्रेसलाई नयाँ सिराबाट अगाडि बढाउनु पर्ने नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको जोड। प्रधानमन्त्रीलाई कालो चस्मा र वस्त्र लगाउन छुट छ, काला करतुत गर्न छुट छैन, नेपाली काङ्ग्रेसका सभापति गगन थापाको सुझाव। कतिपयले चुनावमा हेरौँला भनेर तर्साउन खोज्छन्, हामी तर्सदैनौँ, थापाको भनाई। राजनीति सत्ताको प्रतिस्पर्धा मात्र नभई समाजसँगको सम्बन्ध रहेको काङ्ग्रेस सभापति थापाको दावी। अख्तियारलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन संविधान संशोधन गर्न काङ्ग्रेस तयार रहेको थापाको प्रस्तुति। कसैको आलोचना गरेर गन्तव्यमा नपुगिने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। बीपीको विचार ब्रह्माण्डीय हो, कसैले कम्पनी रजिस्ट्रारमा दर्ता गराएको सामान होइन, शर्माको टिप्पणी। काङ्ग्रेसद्वारा निर्वाचन ब्युरो गठन, विधान मार्फत रूपान्तरण र पुस्तान्तरणमा जोड। काङ्ग्रेसलाई सबैभन्दा लोकप्रिय र सुदृढ पार्टी बनाउँछौ, नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेको जिकिर। पार्टी र संसद दुवैतिर विवेक र तर्क कमजोर बन्दै गएको काङ्ग्रेस सांसद भीष्मराज आङदाम्बेको आपत्ति। जनतालाई केन्द्रमा राखेर जोखिम लिन सक्ने नेता गगन थापा मात्रै हुन्, नेपाली काङ्ग्रेसका नेता मधु आचार्यको दावी। गणतन्त्रका उपलब्धि विरुद्ध प्रतिक्रान्तिको हावा चलेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकार तमासा देखाउन छोडेर जनसरकारका विषयमा संवेदनशील बन्न पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आग्रह। सरकारको कार्यशैलीले राष्ट्रिय स्वाधीनता र लोकतन्त्र खतरामा परेको नेकपाका नेता नारायण काजी श्रेष्ठको आरोप। मूल्य र मान्यतामा आधारित राजनीति आवश्यक रहेको प्रति वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीको जोड। संविधान लिक बाहिर छ, अध्यादेशको व्यवस्था खारेज गर्नुपर्ने वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईको माग। बहुमत पुर्याएर आए तत्काल मार्ग प्रशस्त गरिदिन्छु, बागमतीका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको भनाई। कलाकार राजेश हमालको टिप्पणी, देश हिट एन्ड मिसको भरमा चलिरहेको छ, ठप्प अवस्थामा पुग्न सक्छ। सिराहामा गोली चल्यो, 6 जना नियन्त्रणमा। झापामा कार र मोटरसाइकलसँग ठोकिएर घाइते भएका साइकल यात्रीको मृत्यु। साथीसँग कुरा गरेको न्युमा श्रीमतीलाई तातेको रडले कुट्ने श्रीमान पक्राउ। मधेसका पूर्व अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह सहित 7 जना माथि भ्रष्टाचार मुद्दा। $5,000 नगद विदेशी मुद्रा ल्याउन लैजान पाइने, भारूको हकमा 25,000। 5 लाख घुससहित पक्राउ परेका कर अधिकृतलाई बर्दिवास लगियो। सप्तरीमा 3300 किलो गाँजा बरामद। बैतडीको पुरचौडी ढोल्यामोड सडक पहिरोले अवरुद्ध, सवारी आवागमनमा ठप्प। ज्येष्ठ नागरिकको अधिकार प्रत्याभूतिका लागि छुट्टै संरचना आवश्यक रहेकोमा न्यायाधीश हरि फुयालको जोड। धनगढीको धर्मशालाबाट डाक्टर गोविन्द केसीको सत्याग्रह सुरु। माइती घरमा द्वन्द्व पीडितहरूको गुनासो, सरकार भेट्नै पाइएन। वैकल्पिक व्यवस्थापन र जग्गाको स्वामित्वको माग गर्दै सुकुम्बासीद्वारा माइती घरमा प्रदर्शन। त्रिभुवन विश्वविद्यालयमा शिक्षा मन्त्री सस्मित पोखरेल विरुद्ध विद्यार्थीको प्रदर्शन, केही प्रदर्शनकारी नियन्त्रणमा। 4 वर्षभित्र विश्वविद्यालयमा हुने राजनीतिक हस्तक्षेप र भागभण्डा अन्त्य गर्ने शिक्षा मन्त्री पोखरेलको जोड। रासपा सांसदले ठेक्का पाएको बुटवल सडकको तेस्रो पटक म्याद थप, सकिनेमा अझै आशंका। देशभरि 80% धान रोपाइँ सकियो। एक वर्षमै 1.5 अर्बको अदुवा निर्यात पुग्यो 7 देश। एक वर्षमा भित्रियो 49 अर्बको स्मार्टफोन। धान चामलमा बढ्दो परनिर्भरता, एक वर्षमा 39 अर्ब 89 करोडको आयात। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। दक्षिण थाइल्यान्डमा आक्रमण, 5 सैनिकको मृत्यु। इजरायली सेनाको फिर्तीपछि दक्षिणी लेबनानका सहरहरूमा लेबनानी सेना तैनात। अवैध चुनावी सर्वेक्षण प्रकरण, सोलका मेयरलाई जरिवाना, पद गुम्न सक्ने खतरा। खाडी क्षेत्रमा जारी तनावप्रति पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफद्वारा संयम अपनाउन आग्रह। टर्कीको राजधानी अंकारामा प्रशिक्षण हेलिकप्टर दुर्घटना, एक पाइलटको मृत्यु, अर्का घाइते। इरानी सैन्य लक्ष्यहरूमा अमेरिकी सेनाको थप हवाई आक्रमण। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरान बीच कडा चेतावनीको आदान प्रदान। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। एसियन गेम्स 2026 महिला भलिबलमा नेपाल, जापान र इन्डोनेसिया समूह एमा। कावा पुरुष भलिबल नेपालको लगातार दोस्रो हार, श्रीलङ्कासँग पनि पाँचौं सेटमा पराजित। एसियन गेम्स क्रिकेट नेपालले समूह चरणमा अफगानिस्तान र जापानसँग खेल्ने। र रोगबाट बच्न भान्सालाई स्वास्थ्य राख्ने सजिलो तरिका आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्नेछौँ।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 8 गते शुक्रबार, इस्वी सम्वत 2026 जुलाई 24 तारिक, असार शुक्ल दशमी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। अर्गानिक उत्पादनको प्रमाणीकरणको व्यवस्था स्वदेशमै मिलाउन प्रधानमन्त्री बालेन शाहले निर्देशन दिएको प्रसंगबाट। प्रधानमन्त्री बालेन शाहले अर्गानिक उत्पादनको प्रमाणीकरणको व्यवस्था स्वदेशमै मिलाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अर्गानिक कृषि व्यवसायीको छाता संगठन अर्गानिक एसोसिएसन नेपालका पदाधिकारीले उनीहरूसँग गरेको छलफलका क्रममा उहाँले यस्तो निर्देशन दिनुभएको हो। नेपालमा अर्गानिक कृषि उत्पादनको प्रमाणीकरण गर्ने व्यवस्था देशभित्रै मिलाउन सम्बन्धित निकायलाई निर्देशन गर्दछु, प्रधानमन्त्री शाहले भन्नुभएको हो। अर्गानिक उत्पादनमा अन्तर्राष्ट्रिय प्रमाणीकरणको व्यवस्था निकै खर्चिलो भएकाले सरकारको नियन्त्रणमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाणीकरण एजेन्सी स्वदेशमै स्थापना हुनुपर्ने माग व्यवसायीको रहेको थियो। अर्गानिक उत्पादनको अन्तर्राष्ट्रिय प्रमाणीकरण गर्न महँगो हुने गरेकाले प्रमाणीकरणमा दिँदै आएको 75% सम्म अनुदान पनि बन्द भएकोमा त्यसलाई पुनः सञ्चालन गर्न पनि व्यवसायीहरूले माग गरेका थिए। सो मागका सम्बन्धमा प्रधानमन्त्री शाह सकारात्मक भएको उहाँको सचिवालयले जनाएको हो। प्रधानमन्त्री शाहले अनियन्त्रित रासायनिक मल र विषादीको नियन्त्रण गर्दै अर्गानिक कृषि प्रवर्धनका लागि सरकारले आवश्यक कदम चाल्ने बताउनु भएको हो। प्राङ्गारिक मल उत्पादन गर्ने निजी उद्योग तथा सहकारी संस्थालाई सहयोग अनुदान दिनुपर्ने व्यवसायीको माग अनुसार व्यवस्था गर्न समेत प्रधानमन्त्री शाहले सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। यस्तै गरी अर्गानिक मलको उत्पादन वा खरिद गर्न रासायनिक मलले पाएको सुविधा सरह सुविधा हुनुपर्ने माग सरकार सकारात्मक रहने प्रधानमन्त्री शाहको भनाइ छ। अर्गानिक उत्पादन निर्यातमा सरकारले दिने गरेको अनुदान 2 वर्ष यता रोकिएकोमा उक्त समस्या कानूनी रूपमै निराकरण गर्ने प्रयासमा सम्बन्धित मन्त्रालयले कार्यविधि बनाइरहेको उहाँले बताउनु भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले जैविक कृषिको प्रवर्धन, उत्पादन तथा निर्यातका क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा नेपाल अर्गानिक संघका पदाधिकारी तथा व्यवसायीहरूसँगको छलफलमा उहाँले यस्तो बताउनु भएको नेपाल अर्गानिक संघका अध्यक्ष दीपक बास्कोटाले प्रधानमन्त्री शाहको भनाई उद्धृत गर्दै जानकारी गराउनु भएको हो। उहाँका अनुसार प्रधानमन्त्री शाहले जैविक कृषिको उत्पादन प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने विषयमा व्यवसायीहरूसँग छलफल गर्नुभएको हो। भेटका क्रममा आफूहरूले जैविक कृषि प्रवर्धनका लागि मलमा अनुदान दिनुपर्ने माग राखेको उक्त माग सम्बोधन गर्न प्रधानमन्त्री एकदमै सकारात्मक रहेको बताउनु भएको हो। अध्यक्ष बास्कोटाले अर्गानिक चियाको उत्पादन र निर्यातमा देखिएका चुनौती तथा नीतिगत सुधारको आवश्यकता प्रधानमन्त्री समक्ष लिखित रूपमा बुझाएको बताउनु भएको हो। जवाफमा प्रधानमन्त्री शाहले अर्गानिक चियाको अन्तर्राष्ट्रिय बजार पर्याप्त रहेकाले उत्पादन वृद्धि र किसानलाई प्रोत्साहन गर्ने गरी काम गर्ने बताउनु भएको उहाँले जानकारी दिनुभएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारी नियुक्ति तथा कर्मचारी सरुवामा कुनै पनि प्रकारको राजनीतिक दबाव र प्रभाव स्वीकार्य नहुने स्पष्ट पार्नु भएको छ। बिहिबार आन्तरिक राजस्व विभागमा आयोजित देशभरका कर अधिकृतहरूको भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले वर्तमान सरकार र प्रधानमन्त्री स्वयंले नतिजामुखी कार्यशैलीलाई प्राथमिकता दिएको उल्लेख गर्दै व्यक्तिगत चिनजान वा पहुँचका आधारमा नभई क्षमताका आधारमा जिम्मेवारी प्रदान गरिने बताउनु भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले आफूलाई पात्र भन्दा पनि कामको प्रकृति र नतिजाको सरकार रहेको बताउनु भएको हो। अर्थमन्त्री वाग्लेले जानकारी दिनुभयो, प्रधानमन्त्रीले विधिपूर्वक काम गर्न र नतिजा देखाउन निर्देशन दिनुभएको उल्लेख गर्नुभएको हो। सरुवा र बढुवाका लागि राजनीतिक दल वा शक्ति केन्द्रको सोर्स फोर्स लगाउने प्रविधिलाई पूर्णतः निरुत्साहित गरिने उहाँले बताउनु भएको हो। विगतमा सरुवाका लागि नेता र गुट समात्ने अभ्यासले ऊर्जा र समय नष्ट गरेको चर्चा गर्दै उहाँले अब त्यो प्रणाली अन्त्य हुने दावी गर्नुभएको हो। राजस्व प्रशासनको सुधार र कर्मचारीको हौसला वृद्धिका लागि आफू स्वयं देशभरका भन्सार र कर कार्यालयहरूको स्थलगत अनुगमनमा जाने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभएको हो। कर्मचारीहरूका समस्या, चुनौती र गुनासाहरू सुन्न आफू सधैँ तयार रहेको बताउँदै उहाँले कुनै पनि सुझाव वा समस्या भए सिधै मन्त्रालयमा सम्पर्क गर्न आग्रह गर्नुभएको थियो।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रमा आमूल परिवर्तन ल्याउन प्रणालीगत सुधार र आधुनिक प्रविधिको उच्चतम प्रयोग अपरिहार्य रहेको बताउनु भएको छ। बिहिबार लाजिमपाट स्थित आन्तरिक राजस्व विभागमा देशभरका कर अधिकृतहरूलाई सम्बोधन गर्दै उहाँले परम्परागत शैलीको प्रशासनलाई सुधार गरी नतिजामुखी बनाउन निर्देशन दिनुभएको हो। अर्थमन्त्री वाग्लेले राज्यले लिने नीति र बिउ पुँजीका रूपमा गरिने लगानी अर्थतन्त्रमा दूरगामी प्रभाव पार्ने उल्लेख गर्दै राजस्व सङ्कलनको पद्धतिलाई थप सुदृढ बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले स्वैच्छिक कर अनुपालनको अवधारणालाई जोड दिँदै करका दरहरू व्यवहारिक बनाउन र करदाताहरूलाई नागरिक एवं उद्यमीका रूपमा ससम्मान व्यवहार गर्न कर्मचारीहरूलाई आग्रह गर्नुभएको हो। प्रशासनिक सुधारको सन्दर्भमा अर्थमन्त्रीले पुरानो र बोझिलो दरबन्दी संरचनालाई परिमार्जन गर्नुपर्ने बताउनु भएको हो। उहाँले विभागको कार्यक्षमता बढाउन IT प्रणालीको स्तर उन्नति र सुस्त वाइफाई सेवा जस्ता आधारभूत आवश्यकतामा कुनै कन्जुसाई नगर्न महानिर्देशकलाई निर्देशन दिनुभएको हो। सरकारले चालु आर्थिक वर्षमा खर्च कटौती र मितव्ययितालाई प्राथमिकता दिएको जानकारी गराउँदै अर्थमन्त्रीले 22वटा मन्त्रालयलाई 18मा झार्दा करिब 20 अर्ब रुपियाँ बचत हुने अनुमान गरिएको बताउनु भएको हो। यस्तै अर्थतन्त्रलाई गतिशील बनाउन यस पटकको बजेट मार्फत 27वटा विभिन्न कानून परिमार्जनको प्रक्रिया अगाडि बढाइएको उहाँले उल्लेख गर्नुभएको हो। अर्थ मन्त्रालयलाई केवल राजस्व उठाउने र खर्च गर्ने निकायमा मात्र सीमित नराखी अर्थतन्त्रको मन्त्रालयका रूपमा विकास गर्ने आफ्नो लक्ष्य रहेको उहाँको भनाइ थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23-24 गतेको जेनजी आन्दोलन इतिहासकै धेरै विध्वंसात्मक भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले गत भदौमा भएको जेनजी आन्दोलनका विषयमा टिप्पणी गर्नुभएको हो। विभिन्न देशमा चुनाव हुन्छ तर लोकतन्त्र हुँदैन। यहाँ हाम्रो देशमा पनि के भयो भने बोल्नलाई जिब्रो चपाइरहनु पर्दैन। भदौ 23-24 गते जुन खालको मार्ने, मराउने, आगजनी गराउने नेपालको इतिहासमा कल्पना गर्न नसक्ने घटना घटाइयो ओलीले भन्नुभयो। माओवादीले सत्ता कब्जा गर्न हिंसात्मक बाटो रोज्यो तर समाजलाई भयमा राख्ने क्रियाकलाप गरेन। उहाँले तत्कालीन माओवादीले भन्दा धेरै हिंसात्मक बाटो रोजेर सत्ता कब्जा गरिएको आरोप लगाउनु भएको हो। जेनजी आन्दोलनपछि वैधानिक सरकारलाई अवैध तरिकाले क्रियाकलाप गरिएको उहाँको भनाइ छ। वैधानिक सरकारलाई अवैध, आतंकपूर्ण, अपराधी क्रियाकलाप गराइयो। संविधानको धाराले जुन कुरा हुँदैन भन्छ त्यही पूर्व प्रधान न्यायाधीशको अगुवाईमा गराइयो उहाँले भन्नुभएको हो। अवैध सिफारिसमा जननिर्वाचित संसद भङ्ग गर्ने काम भयो असंवैधानिक तरिकाले। यस्तै उहाँले अहिले लोकतन्त्र खतरामा परेको टिप्पणी पनि गर्नुभएको हो। लोकतन्त्र कहाँ छ अहिले? लोकतन्त्र अपहरण भएको छ, लोकतन्त्र वापसी चाहिएको छ उहाँले भन्नुभएको हो। सोही अवसरमा बोल्दै ओलीले सरकारले आफूमाथि प्रतिशोध साधेर पूर्वाग्रहपूर्ण व्यवहार गरेको आरोप लगाउनु भएको छ। उहाँले मुद्दा चलाउने आधार बिना आफूलाई 15 दिनसम्म हिरासतमा राखेदेखि राजनीतिक प्रतिशोधको श्रृङ्खला नरोकिएको टिप्पणी गर्नुभएको हो। उहाँले सरकारले दलहरूलाई परामर्शबाट बाहिर राख्ने, अनादार गर्ने, कुप्रचार गर्ने र झुटा आरोप लगाउने कार्य गरिरहेको आरोप लगाउँदै त्यसको प्रतिवादमा उत्रिनुपर्ने बताउनु भएको हो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको लोकतान्त्रिक व्यवस्था अपहरित अवस्थामा रहेको भन्दै यसको सुदृढीकरण भन्दा फर्काउनु पर्ने अवस्थामा रहेको टिप्पणी गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले निर्वाचन मात्रै लोकतन्त्रको सुनिश्चित आधार नहुने बताउनु भएको हो। उहाँले चुनाव कुन स्थिति, उद्देश्य र कस्तो वातावरणमा भयो भन्ने आधारमा लोकतन्त्रको मापन हुन सक्ने बताउनु भएको हो। उहाँले विभिन्न देशमा नियमित चुनाव भए पनि लोकतन्त्र कमजोर वा अपहरित अवस्थामा रहेको उल्लेख गर्दै नेपाल समेत त्यस्तै अवस्थामा पुगेको टिप्पणी गर्नुभएको हो। उहाँले संविधान संशोधन नभई संविधानको रक्षा अहिलेको अपरिहार्य आवश्यकता रहेको बताउनु भएको हो। उहाँले गत वर्षको भदौमा भएको जेनजी आन्दोलनलाई हिंसात्मक घटनाको संज्ञा दिँदै वैधानिक सरकारलाई अवैधानिक ढङ्गबाट फालिएको टिप्पणी गर्नुभएको हो। सोही अवसरमा बोल्दै ओलीले प्रदेश सरकार सञ्चालनको सन्दर्भमा देखिएका अस्पष्टतालाई हटाएर स्पष्ट ढङ्गले सरकार सञ्चालन गरिने बताउनु भएको हो। नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रदेश सरकारहरूमा सत्ता साझेदारी टुट्ने बहस भइरहेका बेला अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपासँग सहकार्यको तयारी भएपछि प्रदेश सरकारबाट एमाले बाहिरिसकेको छ। अन्य प्रदेशहरूमा पनि कम्युनिस्ट दलहरूको गठबन्धनको सरकार बन्ने देखिएको छ। उहाँले सबै राजनीतिक दलहरू मिलेर संघीय सरकारलाई समेत सजग गराउनु पर्ने आवश्यकता रहेको बताउनु भएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टीलाई आम जनता र भुइँ मान्छेका समस्यासँग जोड्दै नयाँ सिराबाट अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। 44औं बीपी स्मृति दिवसका अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री पौडेलले बीपी कोइरालाको समयमा जस्तै काङ्ग्रेसलाई सबै वर्ग र समुदायको साझा अभियानका रूपमा विकसित गर्नुपर्ने बताउनु भएको हो। महामन्त्री पौडेलले बीपी कोइरालाको नेतृत्वमा काङ्ग्रेसले समाजका हरेक मुद्दालाई स्पष्ट रूपमा बोकेको स्मरण गर्नुभएको हो। परिवर्तित परिस्थितिमा काङ्ग्रेस नयाँ संकल्प र अभियानका साथ अघि बढ्नुपर्ने।
बताउँदै उहाँले पार्टीलाई सृजनात्मक र संगठित बनाउने प्रयास भइरहेको उल्लेख गर्नुभएको हो। महामन्त्री पौडेलले नेपाली कांग्रेसको सदस्यता प्रणालीलाई पूर्ण रूपमा डिजिटल बनाइएको जानकारी दिनुभएको हो। प्रविधिको प्रयोगका कारण केही प्राविधिक कठिनाई भए पनि 80% भन्दा बढी सदस्यले डिजिटल माध्यमबाट आफ्नो विवरण अद्यावधि गरिसकेको उहाँले बताउनु भएको हो। अब हरेक क्रियाशील सदस्यसँग डिजिटल परिचय पत्र हुने र उनीहरूले आफ्नो विवरण आफै परिमार्जन गर्न सक्ने व्यवस्था मिलाइएको उहाँको भनाइ थियो। यसले पार्टीभित्र पारदर्शिता कायम गर्न र नेतृत्वसँग सदस्यहरूको सिधा संवाद स्थापित गर्न सहज हुने विश्वास व्यक्त गर्नुभएको हो। पार्टीको आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्न कांग्रेसले उम्मेद्वार छनौट प्रक्रियामा प्राइमरी निर्वाचनको अवधारणा ल्याउन लागेको पौडेलले जानकारी गराउनु भएको हो। प्रविधिको प्रयोग गरी डिजिटल भोटिङ मार्फत उम्मेद्वार छानिने पद्धति विकास गरिने उहाँले बताउनु भएको हो। नेपाली कांग्रेसका सभापति गगन थापाले वर्तमान सरकार र प्रधानमन्त्रीको कार्यशैलीप्रति तीखो प्रहार गर्दै सुशासनको नाममा काला करतुत गर्ने छुट कसैलाई नभएको बताउनु भएको छ। बीपी कोइरालाको 44औं स्मृति दिवसका अवसरमा बिहिबार राष्ट्रिय सभागृहमा आयोजित नवीन परिस्थिति, नवीन संकल्प, नवीन अभियान घोषणा कार्यक्रममा थापाले सरकारले संवैधानिक निकायहरूलाई दबावमा राख्न खोजेको आरोप लगाउनु भएको हो। प्रधानमन्त्रीको पछिल्लो कार्यशैलीप्रति टिप्पणी गर्दै थापाले भन्नुभयो, प्रधानमन्त्रीलाई कालो चस्मा लगाउन, कालो वस्त्र लगाउन छुट छ, तर काला करतुत गर्न छुट छैन। यो विषय हामीले संसदमा पनि उठाइरहेका छौं। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो स्वतन्त्र संवैधानिक निकायलाई सरकारले आफ्नो सचिवालयको छायामा बनाउन खोजेको भन्दै प्रश्न गर्नुभएको हो। के प्रधानमन्त्रीले अख्तियारलाई आफ्नो सचिवालयको छाया बनाउन खोज्नु भएको हो? यसको उत्तर सरकारले दिनुपर्छ, थापाले भन्नुभएको हो। अख्तियार संविधानप्रति उत्तरदायी हुने हो, सरकारको दबावमा चल्ने होइन। संचार माध्यममा आएका प्रधानमन्त्रीले अख्तियारका कर्मचारीलाई धम्क्याएको भन्ने समाचारहरूबारे टिप्पणी गर्दै थापाले चुनौती दिनुभएको हो। यदि संचार माध्यममा आएका ती कुरा सत्य होइनन् भने सम्बन्धित मिडियालाई कारवाही गर्नुहोस्, होइन भने हामीलाई यसको चित्त बुझ्दो जवाब चाहिन्छ। नेपालको सरकारले संविधान मान्छ कि मान्दैन, हाम्रो मुख्य प्रश्न यही हो, थापाले भन्नुभएको हो। अघिल्लो शेरबहादुर देउवा समूहका नेताहरूले आफूमाथि गरेको आलोचना र गाली गलोजप्रति लक्षित गर्दै थापाले व्यङ्ग्य गर्नुभएको हो। हिजो बीपी स्मृति दिवसको नाममा गगन थापा निन्दा प्रतियोगिता चलिरहेको रहेछ, त्यो सुन्नुभन्दा नसुन्नु नै उपयुक्त हुन्छ भन्ने ठानेर मैले व्यवस्था गरिदिएँ, उहाँले भन्नुभएको हो। थापाले नेपाली कांग्रेस केवल एउटा राजनीतिक दल मात्र नभएर राष्ट्रिय शक्ति भएको दावी गर्नुभएको हो। उहाँले पार्टीलाई प्रविधि, आधुनिक चिन्तन र नयाँ पुस्ताको भावना अनुसार अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको थियो। सोही अवसरमा बोल्दै थापाले आफ्नो पार्टी सत्तासँग भन्दा पनि समाज र सिद्धान्तसँग अघि बढ्ने उहाँको जिकिर थियो। शक्तिको प्रतिस्पर्धा मात्रै राजनीति होइन, सत्ताको प्रतिस्पर्धा मात्रै राजनीति होइन, किनभने हामीलाई यही कुरा बीपी कोइरालाले सिकाउनु भएको हो, थापाले भन्नुभएको हो। मलाई कतिपय साथीहरूले तर्साउन खोज्नुहुन्छ, कहिलेकाहीँ नेताहरूले पनि तर्साउन खोज्नुहुन्छ, हेरौँला स्थानीय चुनाव भन्नुहुन्छ, हेरौँला प्रदेशको चुनाव भनेर भन्नुहुन्छ। हामी बीपी कोइरालाको कार्यकर्ताहरू हौँ। हामी एउटा चुनावबाट मात्तिहाल्ने र एउटा चुनावबाट आत्तिहाल्ने होइन। चुनाव हारिएला भनेर आस्थासँग सम्झौता गर्ने पार्टीको कार्यकर्ता आफूहरू नभएको गगनको भनाइ छ। हामी चुनाव हारिएला नजितिएला भनेर आस्थासँग सम्झौता गर्दै सोसाइटी र सिद्धान्तले नमान्ने गठबन्धनको राजनीति बोक्ने कांग्रेस होइन यो, उहाँले भन्नुभएको हो। चुनावको सामना गर्छौं हामी। हाम्रा लागि प्राइमरी कुरा भनेको नागरिकको विश्वास र भरोसा हो। त्यसका लागि हामीले सत्तासँग होइन समाजसँग जोडिएको कांग्रेस बन्नुपर्नेछ, उहाँको भनाइ थियो। उक्त अवसरमा बोल्दै सभापति थापाले राजनीतिको वास्तविक अर्थ जनसेवा र सामाजिक रूपान्तरणसँग जोडिनुपर्ने बताउनु भएको हो। उहाँले भत्केका विद्यालय बनाउनु, लागू पदार्थको दुर्व्यसनमा फँसेका युवाहरूलाई सही मार्गमा ल्याउनु, किसानलाई मल र उत्पादनको उचित मूल्य दिलाउनु तथा वन, नदी र पर्यावरणको संरक्षण गर्नु नै वास्तविक राजनीति भएको बताउनु भएको हो। बीपी कोइराला विचार र आदर्शको स्मरण गराउँदै उहाँले नेपाली कांग्रेस एउटा निर्वाचनको हार वा जितबाट नातिने बताउनु भएको थियो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कसैको आलोचना गरेर वा ढुङ्गा हानेर आफ्नो गन्तव्यमा पुग्न नसकिने बताउनु भएको छ। बीपी स्मृति दिवसका अवसरमा कांग्रेसले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा शर्माले हरेक आलोचनाको प्रतिवादमा उत्रिँदा मूल लक्ष्य ओझेलमा पर्न सक्ने समेत बताउनु भएको हो। बीपी विचार, संस्कार र उहाँको दर्शनलाई 21औं शताब्दीका युवाको भावनासँग एकाकार गरेर समुन्नतिको गन्तव्य खोज्ने संकल्प लिनुपर्नेमा जोड दिनुभएको हो। कांग्रेसका लागि सधैँ राजनीति मात्र नभई बाल श्रम उन्मूलन गर्ने र हजारौं शिक्षक उत्पादन गर्ने जस्ता दूरगामी सामाजिक विषयहरू मुख्य प्राथमिकतामा हुनुपर्नेछ, शर्माले भन्नुभएको हो। क्रान्तिका लागि प्राण आहुति दिने योद्धाका साथसाथै सामाजिक रूपान्तरण र सुशासनका लागि योग्य शिक्षक र नयाँ सोच आवश्यक रहेको उहाँको भनाइ थियो। बीपीको सिद्धान्त अनुसार अगाडि बढ्नुका लागि गगन थापा नेतृत्वको सिंगो टिम नयाँ ढङ्ग, नयाँ सोच र नयाँ संकल्पका साथ लाग्न प्रतिबद्ध रहेको उहाँको भनाइ थियो।
सोही अवसरमा बोल्दै शर्माले बीपीको विचारमा कसैको ट्रेडमार्क नलाग्ने बताउनु भएको छ। उहाँले बीपीको रगत आफूहरूसँग नरहे पनि बीपीको विचार, आदर्श र सिद्धान्त रहेको उल्लेख गर्नुभएको हो। उहाँले काङ्ग्रेसको वर्तमान नेतृत्वले बीपीको विचारलाई विश्वभर फैलाउने बताउनु भएको हो। गौतम बुद्धपछि विश्वले चिन्ने दर्शनका रूपमा बीपी कोइरालाका विचार र सिद्धान्तलाई स्थापित गर्ने उहाँको दावी छ। उहाँले बीपी कोइरालाको विचार, सिद्धान्त र आदर्शलाई आत्मसात गर्दै बदलिएको समय अनुसार देशलाई अघि बढाउने संकल्प गर्न काङ्ग्रेसका नेता कार्यकर्तालाई आह्वान समेत गर्नुभएको हो। बीपीको रगत भन्दा पनि उहाँको विचारका लागि जीवन अर्पण गर्नेहरूको योगदान नै बीपीको राजनीतिक दर्शनलाई राष्ट्रिय चेतनाको हिस्सा बनाएको उहाँले बताउनु भएको हो। बीपी कोइरालाको आह्वानमा प्राण आहुति दिएका दुर्गानन्द झा र कामेश्वर कुशेश्वर लगायतका व्यक्तित्वहरूको उदाहरण दिँदै उहाँले बीपीको विचार कुनै परिवार वा वंश सीमित नभई सम्पूर्ण देशको साझा सम्पत्ति भएको बताउनु भएको हो। दशकौंको राजनीतिक संघर्ष, सशस्त्र द्वन्द्व र कठिन परिस्थितिमा पनि काङ्ग्रेसको विचारबाट विचलित नभएका कार्यकर्ताहरूलाई बीपीको मार्गमा अडिग रहन उहाँले आग्रह गर्नुभएको हो। आगामी 50 वर्षपछि पनि नेपालका युवाले बुद्धपछि देशका महान व्यक्तित्वको नाम लिँदा बीपी कोइरालाकै नाम स्मरण गर्ने वातावरण निर्माण गर्नु काङ्ग्रेसको लक्ष्य हुनुपर्ने उहाँको भनाइ थियो। उहाँले पार्टीभित्र देखिएको मतभेद र आलोचनालाई स्वाभाविक रूपमा लिन पनि पार्टी कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको थियो। नेपाली काङ्ग्रेसकी उपसभापति पुष्पा भूषालले पार्टीको नयाँ विधानले काङ्ग्रेसलाई रूपान्तरण र पुस्तान्तरणको दिशामा अगाडि बढाएको बताउनु भएको छ। 44औं बीपी स्मृति दिवसका अवसरमा बिहिबार आयोजित कार्यक्रममा बोल्दै उहाँले पार्टी अब नयाँ कार्यशैलीका साथ अघि बढ्न लागेको र यस क्रममा विधानको सफल कार्यान्वयन गर्नु पार्टीका लागि अग्नि परीक्षा भएको उल्लेख गर्नुभएको हो। उपसभापति भूषालले पार्टीभित्र सभापति गगन कुमार थापाको परिकल्पना अनुसार इलेक्सन ब्युरो टिम गठन भएको जानकारी दिनुभएको हो। उक्त ब्युरोको उपसंयोजकमा पूर्व सहमहामन्त्री एवं केन्द्रीय सदस्य जीवन परियार रहनु भएको छ। ब्युरोमा सम्बन्धित विषयका विज्ञ केन्द्रीय सदस्यहरूका साथै प्रविधिसँग जोडिएका युवा पुस्ताका नेताहरूलाई सदस्यका रूपमा समावेश गरिएको उहाँले बताउनु भएको हो। उपसभापति भूषालले पार्टीलाई परिवर्तनकारी जीवनशैली र आधुनिक पद्धतिमा ढाल्न नयाँ विधान र नवगठित ब्युरोले महत्वपूर्ण भूमिका निभाउने बताउनु भएको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेले बलियो संगठन निर्माण गरी काङ्ग्रेसलाई सबैभन्दा लोकप्रिय र सुदृढ पार्टी बनाउने बताउनु भएको छ। 44औं बीपी स्मृति दिवसका अवसरमा बिहिबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले काङ्ग्रेसलाई समयको माग र कार्यकर्ताको चाहना अनुसार अगाडि बढ्नुपर्ने बताउनु भएको हो। पार्टीको गुम्दै गएको जीवनदायिनी शक्तिलाई पुनर्जागृत गर्न विशेष महाधिवेशन मार्फत युवा नेतृत्व चयन गरिएको उहाँको स्पष्टोक्ति छ। नेपाललाई देवभूमिको संज्ञा दिँदै घिमिरेले यहाँको जीवनदायिनी शक्ति र ऊर्जा विघटित हुँदै गएको र यसलाई संगठित गर्न आवश्यक रहेकाले विशेष महाधिवेशन गरिएको उल्लेख गर्नुभएको हो। सोही सन्दर्भलाई पार्टीसँग जोड्दै उहाँले काङ्ग्रेसको ऊर्जा पनि विघटनतर्फ जाँदै गरेको र पार्टीको जीवनदायिनी शक्ति क्षीण हुँदै गएको महसुस हुन थालेकाले पुनर्जीवन दिन विशेष महाधिवेशनबाट युवा शक्ति ल्याउनु पर्ने बताउनु भएको हो। महामन्त्री घिमिरेले देश, समय र युगको माग अनुसार पार्टीका नेताहरूले रोजेको युवा नेतृत्व मार्फत काङ्ग्रेसको शक्ति फर्काएको बताउनु भएको हो। काङ्ग्रेसलाई युवा, महिला र विभिन्न पेसा व्यवसायमा आबद्ध आम नागरिकहरूको साझा घर बनाउने उहाँको भनाइ छ। पार्टीमा सबैले उत्साहपूर्वक काम गर्ने वातावरण सिर्जना गरी संसारलाई नमुना संगठन देखाउने प्रतिबद्धता व्यक्त गर्दै घिमिरेले सम्पूर्ण कार्यकर्ताहरूलाई यस दिशामा एकजुट भई अगाडि बढ्न आह्वान गर्नुभएको हो। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले पार्टी र संसद दुवैमा विवेक र तर्क कमजोर भएको बताउनु भएको छ। बिहिबार 44औं बीपी स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै आङदेम्बेले विवेक हराउँदा अहंकार र तर्क हराउँदा गाली गलौज हावी हुने अवस्था सिर्जना भएको बताउनु भएको हो। उहाँले संस्थापन इतरका नेताहरूले बुधबार आयोजना गरेको कार्यक्रममा नेताहरूले गरेको भाषणतर्फ लक्षित गर्दै काङ्ग्रेस पार्टीभित्र पनि गाली गलौजमा उत्रने प्रविधि हावी भएको बताउनु भएको हो। उहाँले हाल संसदमा पनि सोही अवस्था रहेको बताउनु भएको हो। संसदमा तर्क र विवेकको अभावका कारण मनपरी निर्णय हुने र पछि त्यसलाई पछि सच्याउने गरिएको उल्लेख गर्नुभएको हो। नेता आङदेम्बेले राजनीतिलाई नाफा घाटाको हिसाब नभई जनताको सेवाको भावनाबाट अघि बढ्नुपर्ने बताउनु भएको हो। राजनीति विगतमा व्यवसाय जस्तो बनेर नाफा घाटाको हिसाबमा चल्ने गरेको उहाँको भनाइ छ। उहाँले राजनीतिलाई निस्वार्थ सेवामा रूपान्तरण गर्नु वर्तमान नेतृत्वको जिम्मेवारी भएको बताउनु भएको हो। उहाँले विवेक, तर्क, मर्यादा, इमान्दारिता र निष्ठालाई पुनः स्थापित गर्ने उद्देश्यसहित नयाँ अभियान आवश्यक रहेको बताउनु भएको हो। उहाँले बीपी कोइरालाको फोटो झुन्ड्याउने मात्र नभई पार्टीलाई उहाँको आदर्श र सिद्धान्तमा चलाउने पनि बताउनु भएको हो।
नेपाली कांग्रेसका नेता मधु आचार्यले जनतालाई केन्द्रमा राखेर आवश्यक जोखिम लिन तयार हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै आवश्यक जोखिम लिन सक्षम नेता गगन थापा मात्रै भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, कुनै पनि कुरामा लकपकाएर हुँदैन, खुट्टा कपाएर हुँदैन, कुनै हिसाबले डराएर मनोबल गिराएर हुँदैन। जे जिम्मेवारी समयले मागेको छ, जनताले सुधारिएको कांग्रेसबाट जे अपेक्षा गरेका छन् त्यो बाटोमा कांग्रेसलाई लिएर जान सक्यौं भने मात्रै बीपी स्मृति दिवस मनाएको सार्थकता पनि प्रमाणित हुन्छ। अब कांग्रेसमा तलभन्दा तल संगठन बनाएर बसेको व्यक्ति नै नेता हुने बताउनु भएको हो। उहाँले भन्नुभयो, अब जसले जनताको बढी मन जित्छ उसले जनताको भावना दिल जित्छ, जसले जनताको समर्थन जित्छ त्यही पार्टीको अब नेता बन्छ भन्ने कुरालाई हामीले अत्यन्तै कुशलतापूर्वक सम्पन्न गर्नुपर्छ उहाँले भन्नुभएको हो। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रका उपलब्धि विरुद्ध प्रतिक्रान्तिको हावा चलेको बताउनु भएको छ। पुष्पलाल श्रेष्ठ स्मृति प्रतिष्ठानले बिहिबार चम्पादेवीमा आयोजना गरेको 48औं पुष्पलाल स्मृति दिवस कार्यक्रममा प्रचण्डले प्रतिक्रान्ति विरुद्ध नयाँ अभियान चलाउन संकल्पको रूपमा लिनुपर्ने बताउनु भएको हो। देशमा जुन प्रतिक्रान्तिको हावा चलिरहेको छ, जसले गणतन्त्रका उपलब्धिमाथि या कमरेड पुष्पलालको शिक्षा अनुसार भएका परिवर्तनमाथि हमला गरेको छ, त्यसका विरुद्ध फेरि एउटा नयाँ अभियान सञ्चालन गर्ने संकल्पको दिनको रूपमा हेरिएको छ उहाँले भन्नुभएको हो। वैचारिक र राजनीतिक रूपमा पुष्पलालले विचार निर्माणमा धेरै मिहिनेत गर्नुभएको छ। सामन्तवाद र साम्राज्यवादको विरुद्ध वैचारिक हतियार निर्माणको निम्ति उहाँको ठूलो योगदान रहेको छ। नेपालमा कम्युनिस्ट पार्टीको आवश्यकता महसुस गरी वैचारिक राजनीतिक आधार खडा गर्ने कष्ट साध्यको जिम्मा पुष्पलालले लिएको उहाँले स्पष्ट पार्नु भएको हो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारलाई तमासा देखाउन छाडेर जनताका समस्याप्रति संवेदनशील र जिम्मेवार हुन आग्रह गर्नुभएको छ। प्रदीप नेपाल स्मृति पत्रकारिता पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री नेपालले मुलुकमा बढ्दै गएको आत्महत्याको प्रवृत्ति र नागरिकले भोगिरहेका पीडाप्रति सरकार गम्भीर हुनुपर्ने बताउनु भएको हो। उहाँले सरकारले संचार गृह र राजनीतिक दलका नेताहरूको घर अगाडि गाडी तेर्साएर शक्ति प्रदर्शन गर्ने जस्ता अपरिपक्व कार्य गर्न नहुने टिप्पणी गर्नुभएको हो। सरकारको कार्यशैलीप्रति प्रश्न उठाउँदै नेता नेपालले नयाँ सरकारलाई काम गर्न र सिक्नका लागि 100 दिनको समय दिएको, तर बिहानीले दिनको संकेत गर्छ भने चाहिँ सरकारको सुरुवाती लक्षणहरू उत्साहजनक नदेखिएको स्पष्ट पार्नु भएको हो। आफूहरू अहिले सरकार ढाल्ने खेलमा नरहेको प्रश्न पार्दै उहाँले प्रतिपक्षका रूपमा सकारात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाउनु भएको हो। यद्यपि उहाँले राष्ट्रिय हित विपरीतका कार्य नगर्न सरकारलाई सचेत गराउनु भएको छ। सुकुम्बासी, आर्थिक रूपमा विपन्न परिवार, महिला तथा दलित समुदायले भोग्नु परिरहेको शास्तिप्रति चिन्ता व्यक्त गर्दै नेता नेपालले राज्यका तर्फबाट कसैले पनि पीडा सहनु नपर्ने गरी काम गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। नेकपाका नेता नारायण काजी श्रेष्ठले सरकारको कार्यशैलीको कारण मुलुकको राष्ट्रिय स्वाधीनता, संविधान र लोकतान्त्रिक व्यवस्थामाथि गम्भीर संकट उत्पन्न भएको आरोप लगाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार जनादेशको पालना नगरी उल्टो बाटोमा हिँडेको भन्दै चर्को आलोचना गर्नुभएको हो। उहाँले संविधान निर्माणमा भूमिका खेलेका प्रमुख राजनीतिक दलहरूले संविधानको रक्षा र लोकतन्त्र सुदृढीकरणप्रति आफ्नो जिम्मेवारी गम्भीरतापूर्वक निर्वाह गर्नुपर्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति झुट, गैर जिम्मेवार, आपत्तिजनक र राष्ट्रघाती भएको टिप्पणी गर्नुभएको हो। उहाँले उक्त अभिव्यक्तिप्रति प्रधानमन्त्री शाहले आत्मआलोचना नगरेको तथा सत्तारूढ दलकै नेताहरूले त्यसलाई समर्थन र प्रमाणित गर्न खोजेको विषयमा अझै गम्भीर र शोचनीय रहेको बताउनु भएको हो। उहाँले सरकारले समाजलाई विभाजित गर्दै राज्य फाँसीवाद उन्मुख दिशातर्फ अगाडि बढेको टिप्पणी गर्नुभएको हो। उहाँले सरकारले संविधान संशोधनको नाममा लोकतान्त्रिक व्यवस्था र संविधानको मूल्य मान्यता नै सिद्धाउने गरी अघि बढिरहेको आरोप लगाउनु भएको हो। उहाँले राष्ट्रिय स्वाधीनता र व्यवस्थाको रक्षाका लागि सबै देशभक्त वामपन्थीहरू एकीकृत हुन आवश्यक रहेको बताउनु भएको थियो। वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले मुलुकमा नातावाद र आफन्तवादको सट्टा मूल्य र मान्यतामा आधारित राजनीतिको आवश्यकता रहेको बताउनु भएको छ। 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। निर्वाचन खर्चको प्रसंग उल्लेख गर्दै अधिकारीले मुलुकको कुल बजेटको तुलनामा राज्यले गर्ने निर्वाचन खर्च ठूलो नभएको तर्क गर्नुभएको हो। हालको वार्षिक 21 खर्ब रुपियाँको बजेटलाई आधार मान्दा 5 वर्षको अवधिमा 100 खर्ब रुपियाँ भन्दा बढी खर्च हुने र त्यसको तुलनामा निर्वाचनमा हुने खर्च प्रतिशतका हिसाबले न्यून हुने उहाँले बताउनु भएको हो। यद्यपि निर्वाचनका क्रममा उम्मेद्वारहरूले व्यक्तिगत रूपमा गर्ने खर्च अस्वाभाविक रूपमा बढ्नु मुख्य चुनौती भएको उहाँको भनाइ थियो। उहाँले लोकतन्त्रमा पद्धति र सार दुवैको उत्तिकै महत्व हुने उल्लेख गर्नुभएको हो। संविधान संशोधनका सन्दर्भमा बोल्दै वरिष्ठ अधिवक्ता अधिकारीले राजनीतिक दलहरू बीच पूर्ण सहमति नभएसम्म संविधानका आधारभूत स्तम्भ र शासन प्रणालीमा फेरबदल नगर्न सुझाव दिनुभएको हो। मधेसवादी दलहरू सहित सबै सरोकारवाला शक्तिहरूलाई समेटेर संवाद र सहकार्यका माध्यमबाट एकमत हुनुपर्नेमा उहाँको जोड थियो। उत्तेजनामा आएर निर्णय गर्नुभन्दा पनि भविष्यमा आउने परिणामलाई विचार गरी दलहरू बीच समझदारी कायम हुनुपर्नेमा उहाँको धारणा थियो। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले संविधानको रक्षाका लागि राजनीतिक दलहरूको साझा दृष्टिकोण बनाउनु पर्नेमा जोड दिनुभएको छ। 48औं पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै भट्टराईले मुलुकको लोकतान्त्रिक प्रणाली र संवैधानिक अभ्यासमा देखिएका चुनौतीहरूबारे गम्भीर चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले संविधान सही मार्गमा कार्यान्वयन नभइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। भट्टराईले संसदीय व्यवस्थामा प्रधानमन्त्रीले संसदमा उठेका प्रश्नको जवाब दिनुपर्ने बाध्यात्मक व्यवस्था भए पनि हाल प्रधानमन्त्री र संसद बीचको सम्बन्ध टुटेको टिप्पणी गर्नुभएको हो। सरकारले अध्यादेश मार्फत शासन चलाउने प्रविधिको आलोचना गर्दै उहाँले यसलाई अध्यादेशको दुरुपयोगको संज्ञा दिनुभएको हो। विगतको सरकारले पनि यस्तो बाटो रोजेको स्मरण गराउँदै उहाँले भविष्यमा सदाका लागि अध्यादेशको बाटो बन्द गर्ने गरी संविधान संशोधन गर्नुपर्ने प्रस्ताव गर्नुभएको हो। उहाँले बेलायतको उदाहरण दिँदै नेपालमा पनि संकटकालीन अवस्थामा कार्यकारी आदेश मात्र जारी गर्ने र अध्यादेशको व्यवस्था पूर्ण रूपमा हटाउनु पर्नेमा जोड दिनुभएको हो। वरिष्ठ अधिवक्ता भट्टराईले नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले नियन्त्रण गर्न थालेको आरोप लगाउनु भएको हो। विद्यार्थी र ट्रेड युनियनहरूमाथि लगाइएको प्रतिबन्धलाई उहाँले निरङ्कुशताको संकेतका रूपमा चित्रण गर्नुभएको हो। यस्ता गम्भीर विषयमा पनि सडक र सदन मौन रहेकोमा उहाँले आश्चर्य व्यक्त गर्दै लोकतन्त्र निरङ्कुशतातर्फ उन्मुख भइरहेको दावी गर्नुभएको हो। सरकारले राजनीतिक प्रतिशोधका आधारमा नेता तथा कार्यकर्ताहरूमाथि कारवाही प्रक्रिया अघि बढाएको उहाँको तर्क छ। सरकार गठन हुनासाथ प्रतिशोधपूर्ण निर्णयहरू गरिएको र पछि अदालतबाट ती निर्णयहरू त्रुटिपूर्ण देखिएको उदाहरण पेश गर्दै उहाँले संवैधानिक र मौलिक हकको संकुचन भइरहेको बताउनु भएको हो। बागमती प्रदेश सरकार मुख्यमन्त्री इन्द्रबहादुर बानियाले अन्य दल बहुमत पुर्याएर आए तत्काल मार्ग प्रशस्त गरिदिने बताउनु भएको छ। सत्ता साझेदार दल नेकपा एमाले बुधबार समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्नुभएका उहाँले बिहिबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्रकारलाई प्रतिक्रिया दिँदै यस्तो बताउनु भएको हो। उहाँले अन्य दलले मसँग बहुमत छ भनेर दावी गरेको अवस्थामा तत्काल मार्ग प्रशस्त गर्ने बताउनु भएको हो। दावी गरेर आउन पर्यो कि अब हामीसँग गणपूरक संख्या छ भनेर कुनै दुई वा दुईभन्दा बढी दलले दावी गरेर आएको अवस्थामा मार्ग प्रशस्त गरिदिने राजनीतिक संस्कार छ, बानियाले भन्नुभएको हो। म डराएर अड्किएर बस्ने मान्छे होइन। उहाँले अर्को व्यवस्था नभएसम्मका लागि ठूलो दलको हैसियतले सरकारको काम कारवाही अगाडि बढाउने बताउनु भएको हो। अल्पमतमा पर्नुभयो नि भन्ने पत्रकारको प्रश्नमा बानियाले अहिलेसम्म कसैको बहुमत नभएकाले ठूलो दलको रूपमा आफू रहेको र भोलि फेरि बहुमत पुर्याउन सक्ने सम्भावना अझै बाँकी रहेको बताउनु भएको हो। वाम गठबन्धन भएर मात्रै यहाँ सरकार बन्छ, तपाईँहरूले गणपूरक संख्या हेर्नु भएको छ, हुन्छ र पुग्छ र उहाँले प्रति प्रश्न गर्नुभएको हो। बानियाले सत्ता जोगाउन भन्दा लोकतान्त्रिक मूल्य, राजनीतिक संस्कार र संवैधानिक प्रक्रियालाई प्राथमिकता दिने स्पष्ट पार्नु भएको हो। अभिनेता राजेश हमालले देशको वर्तमान शासन व्यवस्थाप्रति कडा टिप्पणी गर्दै भविष्यमा दुरावस्था आउन सक्ने चिन्ता व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले देशको शासन व्यवस्था हिट एन्ड मिसको भरमा सञ्चालन भइरहेको भन्दै प्रश्न उठाउनु भएको हो। कुनै पनि राष्ट्रको भविष्य संयोग वा भाग्यको भरमा नभई स्पष्ट दूरदृष्टि, तथ्यमा आधारित निर्णय र दीर्घकालीन रणनीतिका आधारमा निर्माण हुनुपर्नेमा हमालले जोड दिनुभएको हो। केवल दैनिक व्यवस्थापनका समस्यामा मात्र अल्झिरहने परिपाटीले देशलाई दुर्घटनातर्फ लैजान सक्ने उहाँको संकेत छ। हमालले आफ्नो स्ट्याटसमा लेख्नु भएको छ, देशको शासन प्रणाली नै हिट एन्ड मिस अर्थात् अन्दाज र परीक्षणको भरमा सञ्चालन गर्नु कतिको बुद्धिमानी हो। कुनै राष्ट्रको भविष्य संयोग होइन, दूरदृष्टि, तथ्यमा आधारित निर्णय र दीर्घकालीन रणनीतिमा निर्माण हुनुपर्छ। उहाँ थप्नुहुन्छ, भविष्यप्रतिको स्पष्ट दृष्टिकोण बिना र आगामी 5, 10 वा 20 वर्षमा देश कहाँ पुग्नेछ भन्ने यथार्थपरक पूर्व अनुमान गर्न नसकी केवल दैनिक व्यवस्थापनका समस्यामै अल्झिरहने हो भने तीव्र गतिमा परिवर्तन भइरहेको आजको विश्वमा देश वास्तवमा प्रगतितर्फ होइन, ठप अवस्थातर्फ उन्मुख हुन सक्छ, उहाँले भन्नुभएको हो।
सामाजिक सञ्जालबाट विभिन्न व्यक्तिका निजी जीवनसँग सम्बन्धित विषयमा भ्रम फैलाएको र लालछना लगाएको आरोपमा आफूलाई अभियन्ता बताउने वेदिका केसी पक्राउ पर्नु भएको छ। केसीलाई प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको हो। साइबर ब्युरोका प्रवक्ता एसपी दिलीप गिरीका अनुसार उहाँलाई अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट एक दिनको म्याद थप भएको छ। वेदिकाले केही दिन यता सामाजिक सञ्जालबाट राधिका दासीमाथि व्यक्तिगत स्तरमा गम्भीर आरोपहरू लगाउँदै आउनु भएको छ। बिना प्रमाण आफ्नो चरित्र हत्या गर्न खोजेको भन्दै राधिकाले उजुरी दिनुभएको थियो। सिराहामा गोली चलेको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले गोली चलाएर 6 जनालाई नियन्त्रणमा लिएको हो। सिराहाको लाहान स्थित हस्पिटल चोकमा बिहिबार दिउँसो गोली चलाएर 5 भारतीय र 1 नेपालीलाई नियन्त्रणमा लिइएको हो। उनीहरूको साथबाट खैरो हिरोइन 225 ग्राम बरामद भएको प्रहरीले जनाएको छ। झापाको दमकमा कार, मोटरसाइकल र साइकल एक आपसमा ठोकिँदा साइकल यात्रीको मृत्यु भएको छ। मोटरसाइकल चालक घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार बुधबार साँझ दमक नगरपालिका 4 स्थित भाइरल रोडको सङ्गम चोक नजिक आम्दाबाट ताराबारीतर्फ जाँदै गरेको प्रदेश 102 002 च 5482 नम्बरको कारले सोही दिशातर्फ अघि बढिरहेको साइकललाई ठक्कर दिएको थियो। कारको ठक्करपछि साइकल अनियन्त्रित भई सडकमा लडेपछि पछाडिबाट आइरहेको प्रदेश 101 015 प 144 नम्बरको मोटरसाइकलले साइकल यात्रीलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। दुर्घटनामा दमक नगरपालिका 3 निवासी 53 वर्षीय रणबहादुर विष्ट गम्भीर घाइते हुनुभएको छ। उहाँको टाउको, दुवै हात र खुट्टामा गम्भीर चोट लागेको छ। उपचारका लागि बिर्तामोड स्थित बीएनसी अस्पताल लगिएकोमा बिहिबार बिहान उपचारकै क्रममा उहाँको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक डीएसपी रञ्जन आवाले जानकारी दिनुभएको हो। दुर्घटनामा घाइते भएका मोटरसाइकल चालक मेचीनगर नगरपालिका 8 निवासी 46 वर्षीय दुर्गा बहादुर बस्नेतको निधार, दुवै हात तथा खुट्टामा चोट लागेको प्रहरीले जनाएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ। सिराहाको नवराजपुर गाउँपालिका 4मा एक महिलामाथि श्रीमानले अमानवीय ढंगले कुटपिट तथा शारीरिक यातना दिएको आरोपमा प्रहरीले श्रीमानलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी सिराहाका श्रीमतीमा अमानवीय व्यवहारको आरोपमा 33 वर्षीय रामशङ्कर यादवलाई पक्राउ गरिएको जनाएको हो। रामशङ्करले भाइ श्याम सुन्दर यादवको सहयोगमा श्रीमती सञ्जनामाथि मंगलबार राति करिब 10 बजे घरभित्रै कुटपिट तथा हिंसा गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। मोबाइलमा श्रीमान साथीसँग कुरा गरेको विषयलाई लिएर विवाद भएपछि उनको घरको झ्याल ढोका थुनेर चुलोमा तताएको फलामे रडले शरीरका विभिन्न भागमा प्रहार गरेको आरोप छ। पीडित सञ्जनाका अनुसार उनलाई हात खुट्टा बाँधेर मुखमा कपडा कोचिएको थियो। तातेको फलामे रडले डाम्नुका साथै हात खुट्टाको नङ निकाल्ने उद्देश्यले दुईवटा पिलास समेत तयारी अवस्थामा राखिएको थियो। उनले छिमेकीले समयमै उद्धार नगरेको भए ज्यानै जान सक्ने अवस्था रहेको बताएकी छिन्। घरभित्रबाट चर्को आवाज आएपछि शङ्का लागेका स्थानीयले ढोका फोडेर सञ्जनाको उद्धार गरेका थिए। त्यसपछि प्रहरीलाई खबर गरी उनलाई नवराजपुर स्थित सरकारी अस्पतालमा उपचारका लागि भर्ना गरिएको हो। स्थानीयका अनुसार सञ्जनामाथि यसअघि पनि पटक पटक घरेलु हिंसा हुने गरेको थियो। छिमेकीसँग सामान्य कुराकानी गरेको निहुमा समेत कुटपिट गर्ने, घर बाहिर निस्किन रोक लगाउने र एक पटक आँखामा खुर्सानीको धुलो हालेर समेत यातना दिएको स्थानीयले बताएका छन्। सर्लाहीको बागमती युनिसिम्पल पार्क र रिसोर्ट निर्माणमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेशका पूर्व अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहसहित 7 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले शाहसहित मध्य प्रदेश सरकारको अर्थ मन्त्रालयका तत्कालीन सचिव गजेन्द्र कुमार ठाकुर, सर्लाहीको बागमती नगरपालिकाका मेयर भरत कुमार थापा, उपप्रमुख लीला कुमारी मोक्तान, प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, मध्य प्रदेश सरकारको अर्थ मन्त्रालयका उपसचिव उद्धवराज नेउपाने र ठेकेदार बिकोई धुलीखेल जेबीका युवराज पोखरेलमाथि भ्रष्टाचार मुद्दा दायर भएको हो। अख्तियारले उक्त निर्माणमा 39 करोड 39 लाख रुपियाँ भ्रष्टाचार भएको दावी गरे पनि आरोपितहरूमाथि फरक फरक बिगो र जरिवाना माग दावी गरेको छ। मध्य प्रदेश सरकारका पूर्व अर्थमन्त्री शाह र सचिव ठाकुरमाथि 35 करोड रुपियाँ बिगो माग दावी रहेको छ। अख्तियारले मेयर थापा, उपमेयर मोक्तान र प्रमुख प्रशासकीय अधिकृत पोखरेलमाथि 39 करोड 39 लाख रुपियाँ हिनामिना नोक्सानी पुर्याएको आरोप लगाएको छ। मध्य प्रदेश सरकारका उपसचिव उद्धवराज नेउपानेमाथि 20 करोड भ्रष्टाचार गरेको आरोप छ। अख्तियारले ठेकेदार कम्पनीमाथि 39 करोड 39 लाख रुपियाँ हिनामिना नोक्सानी पुर्याएको आरोप लगाएको छ।
नेपाल आउने र नेपालबाट बाहिर जानेले नगद विदेशी मुद्रा $5,000 सम्म ल्याउन लैजान पाउने भएका छन्। नगद विदेशी मुद्रा नेपालमा भित्र्याउने र नेपालबाट बाहिर लैजाने सम्बन्धमा विदेशी विनिमय ऐन 2019 को दफा 5 तथा दफा 12 का व्यवस्थाहरू र सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 29 क को व्यवस्था अनुसार $5,000 सम्म ल्याउन लैजान सकिने भएको हो। नगद विदेशी मुद्राको सन्दर्भमा नेपाल राष्ट्र बैंकले 2075 3 महिना 32 गते र 2075 12 महिना 26 मा सूचना जारी गर्दै सो सीमामा तोकेको थियो। हिजो बिहिबार केन्द्रीय बैंकले पुनः सूचना जारी गर्दै भारतीय र नेपाली नागरिकको हकमा भारु 25,000 सम्म कायम गरेको हो। नेपाली वा विदेशी नागरिकले नगद विदेशी मुद्रा अमेरिकी डलर 5,000 र राष्ट्र बैंकबाट विनिमय दर प्रकाशन नहुने अन्य विदेशी मुद्राको हकमा समेत सो बराबर भन्सार घोषणा बिना नेपालमा भित्राउन सक्ने व्यवस्था छ। सोभन्दा बढी रकमको हकमा भने भन्सार घोषणा गरी प्रमाणित गर्नुपर्ने व्यवस्था रहेको केन्द्रीय बैंकले जनाएको छ। 5 लाख रुपियाँ घुस लिँदै गर्दा पक्राउ परेका आन्तरिक राजस्व कार्यालय लाहानका कर अधिकृत युवराज पाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बर्दिवास कार्यालयबाट खटिएको टोलीले बिहिबार कार्यालयमै 5 लाख रुपियाँ घुस लिँदै गरेको अवस्थामा पाललाई रङ्गे हात पक्राउ गरेको थियो। पक्राउपछि आवश्यक मुचुल्का बरामद विवरण सङ्कलन तथा प्रारम्भिक अनुसन्धान प्रक्रिया पूरा गरी करिब 4.5 घण्टापछि उहाँलाई थप अनुसन्धानका लागि आयोगको बर्दिवास कार्यालय लगिएको अख्तियारका एक अधिकृतले बताउनु भएको हो। स्रोतका अनुसार सिराहा सुपर मार्केटको आर्थिक वर्ष 2078-79 को पूर्ण कर परीक्षण फुल अडिट गर्ने क्रममा कर अधिकृत पालले आफूभन्दा माथिका कर अधिकृत प्रकाश राई सहित अन्य व्यक्तिलाई समेत मिलाउनु पर्ने भन्दै सुरुवातमै 5 लाख रुपियाँ घुस माग्नु भएको थियो। अडिटका क्रममा कम्पनीलाई कर, जरिवाना तथा अन्य शीर्षकमा करिब 2 करोड रुपियाँ दायित्व देखिएको थियो। पालले कम्पनीका थप कागजात पेश गरेपछि दायित्व अझै बढ्न सक्ने भन्दै 12 लाख रुपियाँ दिए सबै समस्या समाधान गरिदिने प्रस्ताव राखेको बताइएको छ। कम्पनीले आर्थिक अवस्था कमजोर रहेको बताए पनि अन्तत 5 लाख रुपियाँमा सहमति भएको स्रोतको दावी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घटना सम्बन्धी थप अनुसन्धान अघि बढाएको जनाएको छ। अनुसन्धानपछि आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइने आयोग स्रोतले जनाएको छ। प्रहरीले ठूलो परिणाममा लागुऔषध गाँजा बरामद गरेको छ। मध्यराती सप्तरी तिलाठी कोइलाठी गाउँपालिका 5 स्थित 3वटा गाडीबाट प्रहरीले 3332 किलो 460 ग्राम गाँजा बरामद गरेको हो। बा प्र 01 0256 0436 नम्बरको स्कर्पियो, प्र 104 001 6 1507 नम्बरको र बा प्र 01 029 6 9586 नम्बरको स्कर्पियोबाट गाँजा बरामद गरेको मध्य प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी प्रभु प्रसाद ढकालले जानकारी दिनुभएको हो। उहाँले मध्य प्रदेश प्रहरी कार्यालय लागु औषध नियन्त्रण तथा सर्च अभियानमा आक्रामक ढंगले काम गरिरहेको बताउनु भएको हो। यसअघि बुधबार मात्र सिराहाबाट 653 किलो गाँजा बरामद गरेको थियो। बैतडीको पुर्चौडी ढोल्यामोड सडक खण्ड पहिरोका कारण अवरुद्ध भएको छ। बिहिबार अपराह्न करिब 3 बजे पुर्चौडी नगरपालिका 7 स्थित चिसापानी क्षेत्रमा पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध बनेको थियो। सडक अवरुद्ध भएसँगै पर्चौडीबाट छुट्ने लामो तथा छोटो दूरीका सबै सवारी साधन सञ्चालन हुन सकेका छैनन्। यात्रुहरू बीच बाटोमै रोकिएका छन् भने आवागमन पूर्ण रूपमा प्रभावित भएको हो। नगरपालिकाको आफ्नै मेसिनमा सामान्य प्राविधिक समस्या देखिएकाले तत्काल स्थानीय व्यवसायीको जेसीबी प्रयोग गरेर सडक खुलाउने प्रयास भइरहेको उहाँले बताउनु भएको हो। यद्यपि पहिरो निरन्तर खसिरहेकाले तत्काल सडक सञ्चालनमा ल्याउन कठिनाई भइरहेको नगर प्रमुख बमले जानकारी दिनुभएको हो। सर्वोच्च अदालतका न्यायाधीश हरि फुयालले ज्येष्ठ नागरिकको हेरचाह र अधिकार प्रत्याभूतिका लागि सरकारले अलग्गै संरचना बनाउनु पर्ने आवश्यकता औल्याउनु भएको छ। ज्येष्ठ नागरिकका विषयमा राजधानी काठमाडौँमा आयोजित सम्मेलनमा सम्बोधन गर्दै उहाँले कानुनी र संवैधानिक प्रावधान मात्र पर्याप्त नभएको बताउनु भएको हो। सरकारको स्पष्ट नीति तथा कार्यक्रम, बजेट सहितको कारणले जनशक्ति र अनुगमन हुने ठोस संरचनात्मक व्यवस्था नै गर्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। नेपालमा तीव्र गतिमा भइरहेको जनसाङ्ख्यिक परिवर्तनलाई ध्यानमा राख्दै राज्यले आफ्नो परम्परागत हेरचाह प्रणालीलाई आधुनिक र एकीकृत ढंगले रूपान्तरण गर्नुपर्नेमा उहाँको जोड थियो। विक्रमसम्म 2048 सालमा कुल जनसंख्याको 5.7% रहेको ज्येष्ठ नागरिकको संख्या 2078को जनगणनामा बढेर 10.21% पुगेको तथ्याङ्क प्रस्तुत गर्दै न्यायाधीश फुयालले समाजको बदलिदो स्वरूप अनुसार ज्येष्ठ नागरिकको संख्या बढ्दै जाँदा राज्यको दायित्व र नीति पनि परिवर्तन हुनुपर्ने उल्लेख गर्नुभएको हो। विश्व स्तरमा ज्येष्ठ नागरिक सम्बन्धी भएका व्यवस्थाहरूको दृष्टान्त प्रस्तुत गर्दै उहाँले नेपालले संवैधानिक र कानूनी व्यवस्थाप्रति असन्तुष्ट हुनुपर्ने अवस्था नरहेको स्पष्ट पार्नु भएको हो। उहाँले भएको कानूनी व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि छुट्टै जिम्मेवार निकाय र बजेटको सुनिश्चित गरिनुपर्नेमा जोड दिनुभएको हो। उहाँले अधिकार कागजमा सीमित नभई व्यवहारमा देखिने बनाउनु पर्ने तर्फ सबैको ध्यान केन्द्रित हुनुपर्ने बताउनु भएको हो। अधिकार कार्यान्वयनका लागि बजेट, जनशक्ति, उजुरी सुन्ने पहुँच योग्य संयन्त्र र अनुगमन प्रणाली सहितको बलियो संरचनात्मक नीति आवश्यक रहेको तर्क उहाँको थियो। डाक्टर गोविन्द केसीले धनगढीबाट सत्याग्रह अनसन सुरु गर्नुभएको छ। धनगढी स्थित कृष्ण मन्दिरको धर्मशालामा बसेर बिहिबार दिउँसोबाट डाक्टर केसीले सत्याग्रह सुरु गर्नुभएको हो। केसी धनगढीमा अनसन बस्न बुधबार साँझ धनगढी पुग्नु भएको थियो। धनगढी पुगेर उहाँ सोही धर्मशालामै बास बस्नु भएको थियो। बिहिबार दिउँसो पत्रकार सम्मेलन गरेर उहाँले सत्याग्रह सुरु गर्नुभएको हो। डाक्टर केसीले सरकारलाई 5 बुँदे माग राख्नु भएको थियो। ती माग पूरा गर्न डाक्टर केसीले मंगलबार साउन 5 गतेसम्मको समय सीमा दिनुभएको थियो। तर सरकारले पूर्ण रूपमा व्यवस्था गरेको भन्दै उहाँले सत्याग्रह सुरु गर्नुभएको हो। द्वन्द्व पीडितहरूले विश्वसनीय, पारदर्शी र पीडित मैत्री प्रक्रियाबाट सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग गठन गर्न माग गर्दै प्रदर्शन गरेका छन्। द्वन्द्व पीडितहरूले बिहिबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। आम द्वन्द्व पीडित समुदायले आयोजना गरेको प्रदर्शनमा सहभागीहरूले पीडितको अर्थपूर्ण सहभागिता बिना गठन गरिने आयोगले संक्रमणकालीन न्यायको उद्देश्य पूरा गर्न नसक्ने भएकोले पीडितहरू अनिवार्य सहभागी गराउन माग गरेका हुन्। उनीहरूले आयोग गठन गर्न अगाडि पीडितसँग परामर्श गर्न, योग्य तथा निष्पक्ष आयुक्त नियुक्त गर्न र वर्षौंदेखि अल्झिएको संक्रमणकालीन न्याय प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकारसँग आग्रह गरेका छन्। प्रदर्शनलाई सम्बोधन गर्दै वरिष्ठ मानवाधिकार कर्मी चरण प्रसाईले संक्रमणकालीन न्यायलाई 20 वर्षसम्म अल्झाउँदा मुलुक दण्डहीनताको चक्रमा फँसेको बताउनु भएको हो। उहाँले द्वन्द्व पीडितको आवाज राज्यले नसुनेको आरोप लगाउँदै संसदको कानून, न्याय तथा मानव अधिकार समितिले समेत पीडितसँग संवाद नगरेको गुनासो गर्नुभएको हो। सरकार विभिन्न समूहसँग छलफलमा व्यस्त भए पनि द्वन्द्व पीडितसँग संवाद गर्न इच्छुक नदेखिएको उहाँको आरोप छ। संक्रमणकालीन न्यायको मुद्दा अब थप लम्ब्याउन नहुने उल्लेख गर्दै उहाँले कुनै पनि बहानामा प्रक्रिया ढिलो गर्ने वा अल्मल्याउने काम स्वीकार्य नहुने बताउनु भएको हो। नयाँ पुस्ताका नागरिक अभियन्ताले समेत संक्रमणकालीन न्यायको मुद्दा उठाउन थालेको उल्लेख गर्दै उहाँले अब यसका समाधानको विकल्प नरहेको बताउनु भएको थियो। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले आफ्नो बसोबास तथा जग्गाको स्वामित्व सुनिश्चित गर्नुपर्ने माग गर्दै बिहिबार पनि आन्दोलन जारी राखेका हुन्। सरकारले वैकल्पिक व्यवस्थापन नगरी उठीबास लगाएको भन्दै उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा आन्दोलन गरेका हुन्। सरकारले समस्या समाधान नगरेसम्म आन्दोलन थप सशक्त रूपमा जारी राख्ने उनीहरूको चेतावनी थियो। सुकुम्बासी नागरिक प्रेमबहादुर तामाङले सरकारले सुकुम्बासी र हुकुमबासी नछुट्याइकन सबैलाई एउटै डालोमा हाल्ने काम गरेको भन्दै आपत्ति जनाउनु भएको थियो। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवसका अवसरमा आयोजित विशेष समारोहमा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल विरुद्ध विद्यार्थीले विरोध प्रदर्शन गरेका छन्। विश्वविद्यालयका सहकुलपति एवं विश्वविद्यालय सभाका उपाध्यक्ष समेत रहनुभएका मन्त्री पोखरेल कार्यक्रममा सहभागी हुन पुग्दा विद्यार्थी समूहले नाराबाजी सहित विरोध प्रदर्शन गरेको हो। स्वतन्त्र विद्यार्थी युनियन सोबियु खारेज गरेको भन्दै असन्तुष्ट विद्यार्थीले मन्त्री पोखरेल विरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले मेरिटोक्रेसी लागू गर र नेपो बेबी शिक्षा मन्त्री जस्ता नारा अंकित प्ले कार्डहरू प्रदर्शन गरेका थिए। विश्वविद्यालय परिसरमा असहज परिस्थिति सिर्जना भएपछि सुरक्षामा खटिएको प्रहरी टोलीले प्रदर्शनरत केही विद्यार्थीलाई नियन्त्रणमा लिएको छ। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक उत्सव तथा सभाको बैठकमा सहभागी हुन मन्त्री पोखरेल त्यहाँ पुग्नु भएको थियो। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयहरूमा कायम रहेको राजनीतिकरण पूर्ण रूपमा अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवसका अवसरमा आयोजित झण्डोत्तोलन समारोहलाई सम्बोधन गर्दै उहाँले आगामी 4 वर्षभित्र विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने बताउनु भएको हो। विश्वविद्यालय सभाका उपाध्यक्ष समेत रहनुभएका मन्त्री पोखरेलले अबका दिनमा राजनीतिक भागभण्डाका आधारमा नभई योग्यता र क्षमता, मेरिटोक्रेसीका आधारमा विश्वविद्यालयको टिम निर्माण गरिने स्पष्ट पार्नु भएको हो। विश्वविद्यालयमा अब कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप नहुने र नियुक्ति, सरुवा वा बढुवा जस्ता प्रशासनिक कार्यमा राजनीतिक दबाब दिने परिपाटीको अब अन्त्य हुने जिकिर गर्नुभएको हो। मन्त्री पोखरेलले विश्वविद्यालयको प्राज्ञिक वातावरण सुधारका लागि आफ्नो मन्त्रालय दृढ रहेको उल्लेख गर्दै कतैबाट राजनीतिक दबाब आए तुरुन्त मन्त्रालयलाई जानकारी गराउन आग्रह गर्नुभएको हो। उहाँले आफ्नै दल वा अन्य कुनै पनि राजनीतिक दलबाट आउने अनुचित दबाबलाई रोक्न र विश्वविद्यालयको स्वायत्तता जोगाउन सरकारले पूर्ण रूपमा सुरक्षा प्रदान गर्ने समेत विश्वास व्यक्त गर्नुभएको हो।
एक दशकदेखि अलपत्र बुटवलको चौराहा गोल पार्क सडक खण्ड निर्माण तोकिएको समयमा सम्पन्न हुन नसकेपछि पुनः म्याद थप गरिएको छ। सुरुवाती निर्माण कम्पनी लामो समय सडक अलपत्र पारेपछि बाबुल दर्शनले ठेक्का पाएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तौफिक अहमद खान संलग्न उक्त कम्पनीले पनि समयमा काम नसकेपछि तेस्रो पटक म्याद थपिएको हो। यसअघि असार मसान्तभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको भए तापनि काम पूरा नभएपछि आगामी 2083 असोज 20 गतेसम्मका लागि म्याद थप गरिएको छ। अझै 40% काम बाँकी रहेको यस सडकमा वर्षाको समयलाई ख्याल नगरी असोजसम्म मात्र म्याद थपिनुले समयमै काम पूरा हुने संशय उब्जाएको छ। बाबुल दर्शन मालिका जेवीका नाममा रहेको यो सडक ठेक्का सम्झौता रूपन्देही क्षेत्र नम्बर 5बाट निर्वाचित सांसद खानले हस्ताक्षर गर्नु भएको छ। साउन पहिलो सातासम्म देशभरि झण्डै 80% खेतमा धान रोपाई सम्पन्न भएको छ। कृषि विभागको तथ्याङ्क अनुसार 7 साउनसम्म देशभर 79.36% क्षेत्रफलमा धान रोपाई सकिएको हो। देशभरि कुल 13,73,862 हेक्टर क्षेत्रफलमा धान रोप्न योग्य रहेकोमा हालसम्म 10,90,336 हेक्टरमा रोपाई भइसकेको छ। प्रदेशगत रूपमा हेर्दा सुदूरपश्चिम प्रदेशमा धान खेती हुने कुल 1,62,250 हेक्टर क्षेत्रफल मध्ये 90.67% अर्थात् 1,47,106 हेक्टरमा रोपाई सम्पन्न भइसकेको छ। कोशीमा 2,76,386 हेक्टर धान खेतीयोग्य जमिन रहेकोमा हालसम्म 73.94% अर्थात् 2,04,347 हेक्टर क्षेत्रफलमा मात्र रोपाई भएको छ। लुम्बिनी प्रदेशमा कुल 3,01,372 हेक्टर मध्ये 80.65% 2,43,042 हेक्टरमा रोपाई भएको छ। त्यस्तै गरी बागमती प्रदेशमा 77.33%, गण्डकी प्रदेशमा 78.36% र कर्णाली प्रदेशमा 77.05% रोपाई सम्पन्न भएको छ। गत आर्थिक वर्ष 2082-83 मा नेपालबाट हुने अदुवा निर्यातमा ऐतिहासिक वृद्धि रेकर्ड गरिएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को तुलनामा गत वर्ष अदुवा निर्यात परिणाम र आमदानी दुवैमा उच्च वृद्धि भएको भन्सार विभागको तथ्याङ्कले उल्लेख गरेको छ। अघिल्लो आर्थिक वर्षमा कुल 58 करोड 36 लाख 10 हजार रुपियाँ बराबरको अदुवा निर्यात भएकोमा गत आर्थिक वर्ष 2082-83 मा भने त्यो आँकडा ह्वात्तै बढेर 1 अर्ब 50 करोड 20 लाख 73 हजार रुपियाँ बराबर पुगेको छ। नेपालबाट मुख्यतया ताजा अदुवा, चुठो र धुलो कुटिएको गरी तीन प्रकारका निर्यात हुने गरेको छ। नेपालमा स्मार्टफोन प्रयोग र आयात तीव्र रूपमा बढ्दै गएको छ। भन्सार विभागको तथ्याङ्कले गत आर्थिक वर्ष 2082-83 मा नेपालमा करिब 49 अर्ब रुपियाँ बराबरको स्मार्टफोन भित्रिएको देखाएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष स्मार्टफोन आयात परिणाममा सामान्य वृद्धि भए पनि यसका लागि बाहिरिने रकम र सरकारले संकलन गर्ने राजस्वमा भने उच्च वृद्धि भएको छ। परिणामको तुलनामा आयात मूल्य उच्च दरले बढ्नुले नेपाली बजारमा महँगा र प्रिमियम स्मार्टफोन माग निकै बढेको विश्लेषण गर्न सकिन्छ। कृषि प्रधान देश नेपालमा मुख्य खाद्यान्नका रूपमा रहेको धान तथा चामलको परनिर्भरता अझै पनि उच्च रहेको भन्सार विभागको तथ्याङ्कले उल्लेख गरेको छ। भर्खरै सकिएको आर्थिक वर्ष 2082-83 मा नेपालले झण्डै 40 अर्ब रुपियाँ बराबरको धान तथा चामल आयात गरेको छ। समग्र अघिल्लो आर्थिक वर्ष 2081-82 को तुलनामा गत वर्ष धान र चामलको कुल आयात परिणाम र त्यसका लागि बाहिरिने रकममा सामान्य गिरावट आएको देखिए पनि प्रविधिमा भने फरकपना आएको छ। तथ्याङ्कले धान आयात उल्लेख्य घट्दा तयारी चामल आयात भने बढेको देखाएको छ। गत आर्थिक वर्ष 2082-83 मा नेपालले कुल 7,41,703 टन धान चामल आयात गरेको छ। यसका लागि 39 अर्ब 89 करोड 58 लाख रुपियाँ बाहिरिएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 मा नेपालले कुल 7,75,268 टन धान चामल आयात गरेको थियो, जसको कुल आयात मूल्य 40 अर्ब 18 करोड 97 लाख रुपियाँ थियो। यसरी समग्र तुलना गर्दा अघिल्लो वर्षभन्दा गत वर्ष धान चामल आयात परिणाम करिब 33,565 टन घटेको छ भने रकमका आधारमा पनि करिब 29 करोड 39 लाखले कमी आएको छ। धान चामल आयातलाई छुट्टा छुट्टै विश्लेषण गर्दा गत वर्ष नेपालले धान बिउ र अन्य कच्चा धान आयात घटाएको छ। आर्थिक वर्ष 2082-83 मा कुल 4,77,909 टन धान आयात भएको छ, जसको आयात मूल्य 19 अर्ब 14 करोड 59 लाख रुपियाँ रहेको छ। यसभित्र 2,993 टन धानको बिउ र 4,74,915 टन अन्य कच्चा धान समावेश भएको छ। जबकि अघिल्लो आर्थिक वर्ष 2081-82 मा 5,33,715 टन अर्थात् 21 अर्ब 52 करोड 37 लाख बराबर धान आयात भएको थियो। कच्चा धान आयात घटे पनि तयारी चामल आयात भने बढेको छ। गत आर्थिक वर्ष 82-83 मा कुल 2,63,794 टन तयारी चामल आयात भएको छ, जसका लागि नेपालबाट 20 अर्ब 74 करोड 98 लाख बाहिरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। पृथकतावादी विद्रोहबाट प्रभावित दक्षिण थाइल्याण्डमा सैनिक चौकीलाई लक्षित गरी गरिएको गोलाबारी र बम आक्रमणमा 5 सैनिकको मृत्यु भएको छ। सेनाका अनुसार पछिल्ला केही वर्ष यताकै सबैभन्दा घातक मध्ये एक मानिएको उक्त घटनामा 6 जना सर्वसाधारण पनि घाइते भएका छन्। आक्रमण बुधबार साँझ मुस्लिम बाहुल नार्थीबाट प्रान्तको बुखे साक्षी सुरक्षा चौकीमा भएको हो। स्थानीय अधिकारीहरूका अनुसार घाइते मध्ये खुट्टामा चोट लागेका 10 वर्षीय बालक समेत रहेका छन्। नारथीबाट प्रान्तका गभर्नर बुन्चे होमिमिनले अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारे जानकारी लिनुभएको थियो। नारथीबाट प्रशासनले सार्वजनिक गरेको सीसीटीभी तस्बिरमा साँझ करिब 6:45 बजे कालो पोसाक लगाएका 6 जना शंकास्पद व्यक्ति कालो पिकअप ट्रकमा घटनास्थल पुगेको देखिएको छ। घटनापछि उनीहरू छिमेकी जिल्लातर्फ फरार भएको र सुरक्षा निकायले व्यापक खोजी अभियान सञ्चालन गर्दै क्षेत्रलाई घेराबन्दी गरेको जनाइएको छ। थाई सेनाका अनुसार टास्क फोर्स रेन्जर रेजिमेन्ट 45 का सैनिकहरू स्थानीय बासिन्दाको सुरक्षा गरिरहेका बेला आक्रमणकारीहरूले चौकीमा अन्धधुन्द गोली चलाउनुका साथै पाइप बम प्रहार गरेका थिए। इजरायली सेनापछि हटेसँगै लेबनानी सेनाले दक्षिणी लेबनानका शरीफा र जवारात अल बर्गिया लगायतका सहरहरूमा आफ्नो तैनातीलाई तीव्रता दिएको छ। महिनौदेखिको द्वन्द्वपछि इजरायली फौज ती क्षेत्रबाट फिर्ता भएपछि लेबनानी सेनाले सुरक्षा व्यवस्था चुस्त बनाउन र नागरिक नियन्त्रण कायम गर्न आफ्नो उपस्थिति बढाएको हो। मंगलबार ती सहरहरूमा सेनाका चेक पोइन्टहरू र सैन्य सवारी साधनहरू व्यापक रूपमा परिचालन गरिएको देखिन्छ। सैनिकहरूले सडकमा गस्ती गर्नुका साथै सहरका मुख्य प्रवेशद्वारहरूको सुरक्षा गरिरहेका छन्। द्वन्द्वका कारण व्यापक क्षति पुगेको शरीफा सहरमा भग्नावशेष हटाउन र अवरुद्ध सडकहरू पुनः सञ्चालन गर्न डोजरहरू प्रयोग गरिएको छ। लेबनानी सेनाका कमान्डले एक विज्ञप्ति जारी गर्दै फ्रोन र शरीफा लगायतका दक्षिणी क्षेत्रहरूमा सेनाले आफ्नो जिम्मेवारी सम्हालिरहेको पुष्टि गरेको छ। सेनाका अनुसार यस परिचालन प्रक्रियालाई सहज र व्यवस्थित बनाउन मिलिट्री कोअर्डिनेसन ग्रुप फर लेबनानसँग निरन्तर समन्वय भइरहेको छ। दक्षिण कोरियाको राजधानी सोलका मेयर ओ से हुनलाई राजनीतिक कोष ऐन उल्लंघन गरेको अभियोगमा अदालतले जरिवाना गर्ने फैसला सुनाएको छ। गैर कानूनी चुनावी सर्वेक्षणसँग जोडिएको यस मुद्दामा दोषी ठहर भएसँगै उनको मेयर पद धरापमा परेको स्थानीय संचार माध्यमहरूले जनाएका छन्। सोल केन्द्रीय जिल्ला अदालतले बुधबार मेयर ओलाई 1 करोड वन करिब 6760 अमेरिकी डलर जरिवाना गर्ने फैसला सुनाएको हो। दक्षिण कोरियाली कानून प्रावधानका अनुसार यदि सर्वोच्च अदालतले तल्लो अदालतको यो फैसलालाई सदर गरेमा उहाँको आफ्नो मेयर पद गुमाउनु पर्नेछ। अदालतको फैसला अनुसार मेयर ओले आफ्ना समर्थकको खर्चमा जनमत सर्वेक्षण गराउनु भएको थियो। समर्थकद्वारा बेहोरिएको उक्त चुनावी सर्वेक्षणको खर्चलाई अदालतले अवैध राजनीतिक कोषको रूपमा व्याख्या गरेको छ। पूर्व राष्ट्रपति युन सुक योल र उहाँकी पत्नी किम क्योन सी संलग्न भ्रष्टाचार काण्डको अनुसन्धान गरेको विशेष टोलीले मेयर ओलाई 1.5 वर्षको जेल सजाय हुनुपर्ने माग गरेको थियो। मेयर ओले भने अदालतको यो निर्णय विरुद्ध पुनरावेदन गर्ने घोषणा गर्नु भएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले खाडी क्षेत्रका द्वन्द्वरत पक्षहरूलाई संयम अपनाउन र यस क्षेत्रलाई थप अस्थिर बनाउने गतिविधि नगर्न आग्रह गर्नुभएको छ। इस्लामाबादमा भ्रमणमा रहनुभएका इरानी गृहमन्त्री एस्कन्दर मोमेनीसँगको भेटवार्ताका क्रममा प्रधानमन्त्री शरीफले सो आग्रह गर्नुभएको हो। भेटका क्रममा प्रधानमन्त्री शरीफले खाडी क्षेत्रमा पछिल्लो समय बढ्दै गएको तनावप्रति गहिरो चिन्ता व्यक्त गर्दै क्षेत्रीय शान्ति र स्थिरताका लागि पाकिस्तानको प्रतिबद्धता दोहोर्याउनु भएको हो। प्रधानमन्त्री शरीफले यस क्षेत्रको तनाव कम गर्न र सहज वातावरण निर्माणका लागि पाकिस्तानले एक इमान्दार र निष्पक्ष मध्यस्थकर्ताको रूपमा आफ्नो भूमिका जारी राख्ने स्पष्ट पार्नु भएको हो। टर्कीको राजधानी आङ्कारामा बुधबार एक प्रशिक्षण हेलिकप्टर दुर्घटना हुँदा एक पाइलटको मृत्यु भएको छ भने अर्का एकजना घाइते भएका छन्। आङ्कारा गभर्नरको कार्यालयले दिएको जानकारीका अनुसार रोबिन्सन R44 मोडेलको उक्त हेलिकप्टर स्थानीय समयअनुसार बिहान 10:02 जाँदा चिनकान जिल्लाको टेमेली क्षेत्रमा नियमित उडानका क्रममा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा घाइते भएका प्रशिक्षक पाइलटको उपचारका क्रममा मृत्यु भएको न्याय मन्त्री अकिन गुर्लेकले पुष्टि गर्नुभएको हो। अर्का घाइतेको उपचार भइरहेको बताइएको छ। हेलिकप्टर दुर्घटनाको कारणबारे यकिन हुन सकेको छैन। मन्त्री गुर्लेकका अनुसार घटनाको सत्य तथ्य पत्ता लगाउन उच्च स्तरीय छानबिन सुरु गरिएको छ। अमेरिकी सेनाले बुधबार इरानका सैन्य लक्ष्यहरूमा थप हवाई आक्रमण गरेको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमका अनुसार बुधबार साँझ 5:30 बजेदेखि यी आक्रमणहरू सुरु भएका हुन्। सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी गराउँदै क्षेत्रीय जल क्षेत्रमा आवत जावत गर्ने नागरिक तथा व्यापारिक जहाजहरूमाथि इरानले पुर्याउन सक्ने खतरालाई न्यूनीकरण गर्न यो अभियान जारी रहने बताइएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुजमा इरानले कुनै पनि जहाजमाथि आक्रमण गरेमा त्यसको बदलामा इरानका भौतिक पूर्वाधारहरू ध्वस्त पारिदिने चेतावनी दिनुभएको हो। सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै ट्रम्पले भन्नुभएको छ, अबका दिनमा इस्लामिक गणतन्त्र इरानले स्ट्रेट अफ हर्मुजमा मिसाइल, रकेट, ड्रोन वा अन्य कुनै पनि हतियार प्रयोग गरी जहाजमाथि आक्रमण गरेमा संयुक्त राज्य अमेरिकाले इरानको एउटा पुल वा पावर प्लान्ट ध्वस्त बनाउनेछ। यस अन्तर्गत राजधानी तेहरानमा रहेका संरचनाहरू समेत पर्नेछन्। ट्रम्पको यस भनाइको प्रतिवाद गर्दै इरानको मुख्य सैन्य कमान्ड खाताम अल अनबिया सेन्ट्रल हेडक्वार्टरले अमेरिकालाई कडा चेतावनी दिएको छ। संचार माध्यमहरूका अनुसार इरानले यदि अमेरिकाले आफ्ना पूर्वाधारमाथि आक्रमण गरेमा पश्चिम एसियाबाट हुने सम्पूर्ण तेल निर्यात ठप्प पारिदिने र क्षेत्रभरिका तेल, ग्यास, विद्युत तथा आर्थिक पूर्वाधारहरूलाई निशाना बनाउने बताएको छ। अब खेल प्रसंग। जापानमा हुने एसियन गेम्स 2026 अन्तर्गत महिला भलिबलको समूह चरणमा नेपालले जापान र इन्डोनेसियासँग खेल्ने भएको छ। प्रतियोगिताका लागि बिहिबार ड्र सम्पन्न भएको हो। ड्र अनुसार नेपाल समूह एमा एसियाली महाशक्ति जापान र इन्डोनेसियासँग परेको हो। नेपाली महिला टोली लगातार दोस्रो पटक एसियन गेम्स खेल्न लागेको हो। विश्व वरीयताको आधारमा एसियाका शीर्ष 16 टोलीभित्र रहँदै नेपालले प्रतियोगितामा स्थान सुरक्षित गरेको हो। हाल नेपाल विश्व वरीयतामा 68औं स्थानमा रहेको छ। नेपालसँगै परेको आयोजक जापान एसियाकै बलियो टिम हो भने इन्डोनेसिया पनि दक्षिण पूर्वी एसियाको प्रतिस्पर्धी टोलीका रूपमा चिनिन्छ। विश्व वरीयतामा जापान छैटौं तथा इन्डोनेसिया 60औं स्थानमा रहेको छ। नेपाली महिला टोली अहिले मिसन 2026 अन्तर्गत विशेष तयारीमा जुटिरहेको छ। काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। पाकिस्तानको इस्लामाबादमा सकिएको खेलमा नेपाल श्रीलंकासँग 3-2 को सेटमा पराजित भएको हो। पहिलो सेट 25-18 ले गुमाएको नेपालले दोस्रो र तेस्रो सेट आफ्नो पक्षमा पारेको थियो। नेपालले दोस्रो सेट 25-21 र तेस्रो सेट 25-19 ले जित निकालेको हो। तर चौथो सेट 25-21 ले गुमाउँदा खेल पाँचौं सेटमा धकेलियो। पाँचौं सेटमा 9-8 को अग्रता जोगाउन नसक्दा नेपाल श्रीलंकासँग 10-15 को हार बेहोर्नु परेको हो। हामी सबैले घरमै बनेको स्वास्थ्य खाना खाने प्रयास गर्छौं, किनकि बाहिरको खाना भन्दा घरको खाना बढी सुरक्षित र पौष्टिक मानिन्छ। तर धेरै जस्तो अवस्थामा हामीले थाहै नपाई भान्साघर र दैनिक खानपानमा त्यस्ता वस्तु प्रयोग गरिरहेका हुन्छौं जुन सामान्य देखिए पनि लामो समयसम्म प्रयोग गर्दा स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। भान्सा र दैनिक खानपानमा गरिने साना साना परिवर्तनले भविष्यमा स्वास्थ्यमा ठूलो सकारात्मक असर पार्न सक्छ। रोगबाट बच्न भान्सालाई स्वास्थ्य राख्ने केही सजिलो उपायहरू छन्। आउनुहोस् जानौं आजको हेल्थ टिप्सतर्फ। एल्युमिनियमका भाँडाको सट्टा स्टेनलेस स्टिल वा कास्ट आइरनको भाँडा प्रयोग गर्ने। अहिलेसम्म पनि धेरै घरमा खाना पकाउन एल्युमिनियमका भाँडा प्रयोग गरिन्छ, तर यसको सट्टा स्टेनलेस स्टिल वा फलामका भाँडा प्रयोग गर्नु राम्रो विकल्प हुन सक्छ। टमाटर, कागती, इमिली जस्ता अमिलो पदार्थ एल्युमिनियमको भाँडामा पकाउँदा थोरै मात्रामा एल्युमिनियम खानामा मिसिन सक्छ। त्यसैले दैनिक प्रयोगका लागि स्टेनलेस स्टिल वा कास्ट आइरनका भाँडालाई प्राथमिकता दिनु उपयुक्त मानिन्छ। केचपको सट्टा धनियाँको ताजा चटनी खाने। केचप, चिल्ली, सस तथा बजारमा पाइने अन्य प्याकेट बन्द डिपहरू बच्चादेखि वयस्कसम्म सबैको रोजाइमा पर्दछन्। तर त्यस्ता उत्पादनको नियमित सेवन स्वास्थ्यका लागि राम्रो मानिँदैन। बजारमा पाइने अधिकांश केचपमा अतिरिक्त चिनी, नुन र प्रिजर्भेटिभ मिसाइएको हुन्छ, जसले विशेष गरी पेटको स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। त्यसको सट्टा घरमै बनाइएको ताजा धनियाँको चटनी राम्रो विकल्प हुन सक्छ। यसले स्वाद मात्र बढाउँदैन, शरीरलाई आवश्यक भिटामिन, खनिज तथा वनस्पतिजन्य पोषक तत्व पनि उपलब्ध गराउँछ। मैदाको परिकारको सट्टा होल व्हीट वा मल्टिग्रेन ब्रेड रोज्ने। ब्रेड लगायत बेकरी जन्य परिकार धेरै खानु स्वास्थ्यका लागि राम्रो मानिँदैन। विशेष गरी मैदाबाट बनेको ब्रेड नियमित खानु उपयुक्त हुँदैन। मैदाको ग्लाइसेमिक इन्डेक्स उच्च हुने भएकाले यसले रगतमा चिनीको मात्रा छिट्टै बढाउन सक्छ। साथै यसमा फाइबर निकै कम हुने भएकाले पाचन प्रक्रिया कमजोर हुने र कब्जियतको समस्या बढ्न सक्छ। लगातार धेरै मात्रामा मैदाजन्य खाना खाँदा तौल बढ्ने जोखिम पनि रहन्छ। यदि तपाईँ दैनिक ब्रेड खानुहुन्छ भने मैदाको ब्रेडको सट्टा होल व्हीट वा मल्टिग्रेन ब्रेड रोज्नु नै राम्रो मानिन्छ। मल्टिग्रेन ब्रेडमा कोदो, फाफर, गहुँ जस्ता अन्न मिसाइएका हुन सक्छन्, जसमा प्रशस्त फाइबर र अन्य आवश्यक पोषक तत्व पाइन्छ। फलको जुस भन्दा सिंगो फल खाने। बजारमा पाइने प्याकेट बन्द फलफूलको जुस स्वास्थ्यका लागि त्यति लाभदायक मानिँदैन। यस्ता जुसमा धेरै जस्तो अतिरिक्त चिनी, कृत्रिम स्वाद र प्रिजर्भेटिभ मिसाइएका हुन्छन्। नियमित सेवनले तौल बढ्ने र टाइप 2 मधुमेहको जोखिम बढ्न सक्छ। यदि जुस पिउन मन पर्छ भने प्याकेट बन्द जुसको सट्टा ताजा मौसमी फल खानु नै उत्तम मानिन्छ। तर सिंगो फलमा भिटामिन, खनिज र एन्टिअक्सिडेन्ट तथा प्रशस्त फाइबर हुन्छ। फाइबरको रगतमा चिनीको मात्रा एक्कासी बढ्न नदिने, पाचन सुधार गर्ने तथा लामो समयसम्म पेट भरिएको महसुस गराउने काम गर्छ। त्यसैले जुस भन्दा पनि सिंगो फल खानु अझै लाभदायक मानिन्छ। बजारका मिठाईको सट्टा घरमै स्वास्थ्य मिठाई बनाउने। धेरै मानिसलाई पटक पटक गुलियो खाने इच्छा हुन्छ। यस्तो अवस्थामा बजारका मिठाई नियमित खानुको सट्टा घरमै कम चिनी, खजुर वा सीमित मात्रामा ब्राउन सुगर प्रयोग गरेर मिठाई बनाउन राम्रो मानिन्छ। उदाहरणका लागि कम फ्याट भएको दुधबाट बनाइएको कम चिनीको खिर स्वादिष्ट र अपेक्षाकृत स्वास्थ्य विकल्प हुन सक्छ। यद्यपि गुण र चिनीको क्यालोरीमा धेरै ठूलो अन्तर नहुने भएकाले गुण पनि सीमित मात्रामा मात्र सेवन गर्नुपर्छ। प्लास्टिकका बोतलको सट्टा सिसा वा स्टेनलेस स्टीलका बोतल प्रयोग गर्ने। धेरै अनुसन्धानले प्लास्टिकको अत्याधिक प्रयोग स्वास्थ्यका लागि उपयुक्त नहुने देखाएका छन्। अझै पनि धेरै घरमा पानी राख्न र पिउनका लागि प्लास्टिकका बोतल प्रयोग गरिन्छ। यसको सट्टा सिसा वा स्टेनलेस स्टीलका बोतल प्रयोग गर्नु राम्रो मानिन्छ। विशेष गरी घाम वा तातो वातावरणमा प्लास्टिकका बोतल प्रयोग गर्न सकेसम्म बच्नुपर्छ, किनभने बारम्बार प्रयोग गर्दा वा गर्मीको सम्पर्कमा आउँदा केही प्रकारका प्लास्टिकबाट रसायन निस्किएर पानी वा खानामा मिसिन सक्छन्। बिस्कुट र अन्य प्याकेट बन्द खानाको सट्टा स्वास्थ्य स्न्याक्स रोज्ने। प्याकेट बन्द बिस्कुट र अन्य प्याकेट बन्द स्न्याक्स स्वादिष्ट लागे पनि दैनिक सेवन गर्नु राम्रो विकल्प होइन। यस्ता खाद्य पदार्थमा प्राय मैदा, रिफाइन्ड तेल, धेरै नुन तथा प्रिजर्भेटिभ प्रयोग गरिएको हुन्छ। यदि स्न्याक्स खाने बानी छ भने पनिर, सलाद, अंकुरित गेडागुडी, भुटेको बदाम, ओखर तथा भुटेका नट्स र सिड्स जस्ता विकल्प रोज्नु राम्रो मानिन्छ। यस्ता खानाले शरीरलाई प्रोटिनसँगै स्वास्थ्य बोसो पनि प्रदान गर्दछ। रिफाइन्ड तेलको सट्टा कोल्ड प्रेस्ड तेल प्रयोग गर्ने। खाना पकाउन प्रयोग हुने तेलले हाम्रो स्वास्थ्यमा ठूलो प्रभाव पार्छ। यसको सम्बन्ध तौल, मधुमेह, मुटुको स्वास्थ्य तथा मेटाबोलिक स्वास्थ्यसँग पनि जोडिएको हुन्छ। त्यसैले रिफाइन्ड तेलको सट्टा कोल्ड प्रेस्ड तोरीको तेल, नरिवलको तेल वा ओलिभ तेल प्रयोग गर्नु राम्रो विकल्प हुन सक्छ। यद्यपि जुनसुकै तेल भए पनि सीमित मात्रामा प्रयोग गर्नुपर्छ। नन स्टिक भाँडा धेरै खुइलिएको छ भने नयाँ भाँडा ल्याउने। यदि नन स्टिक प्यान वा कराईको कोटिङ धेरै खुइलिएको छ भने त्यसलाई प्रयोग गरिरहनु उचित हुँदैन। खाना पकाउँदा कोटिङ छुट्टिने जोखिम हुन सक्छ। त्यसैले धेरै खुइलिएको नन स्टिक भाँडाको सट्टा स्टेनलेस स्टिल, कास्ट आइरन वा नयाँ राम्रो गुणस्तरको नन स्टिक भाँडा प्रयोग गर्नु राम्रो मानिन्छ। एयर फ्रेसनरको सट्टा प्राकृतिक विकल्प प्रयोग गर्नुहोस्। घर वा कोठालाई सुगन्धित बनाउन धेरै जस्तो मानिसले बजारमा पाइने रासायनिक एयर फ्रेसनर प्रयोग गर्छन्। यसको सट्टा आवश्यक परेमा अरोमा आयल वा सिट्रोनेला आयल जस्ता प्राकृतिक विकल्प प्रयोग गर्न सकिन्छ। यद्यपि एसेन्सियल आयलहरू पनि सधैँ सीमित मात्रामा र सावधानीपूर्वक प्रयोग गर्नुपर्छ। यी तरह रोगबाट बच्न भान्सालाई स्वास्थ्य राख्ने केही सजिलो तरिका। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्स।